र यिनीहरूले कसम खाएका छन् अहिले हामीलाई खरानी बनाउने यो हो, यो बालेन हामीलाई खरानी बनाउने, धुली धुसर बनाउने, हामीलाई लास बनाउने यो हो भने यसलाई पनि हामीले ठेगान लाउने नै हो। जसरी हुन्छ यसका दारा नङ्ग्रा भाँच्ने हो र हामीले भाँच्न सकेनौँ भने यो देशमा केही पनि हुन नदिने हो। देश ध्वस्त होस्, देश खरानी होस्, देश डामाडोल होस्, यिनीहरूलाई केही पनि मतलब छैन। अहिले हामी बन्न सकेनौँ भने हामी यो देश पनि बन्न दिँदैनौँ। र जति पनि यथास्थितिवादी दक्षिणपन्थी छन् ती सबैले आक्रमण अहिले कसलाई गरेका छन्? बालेनलाई गरेका छन्। बालेनलाई किन गरेका छन्? बालेन खराब भएर गरेका होइनन् क्या। बालेन खराब भएर, बालेनले कुनै गलत काम गरेर यिनीहरूले विरोध गरेका होइनन्। यो विचारधाराको लडाइँ हो। पहिलो कुरा मैले अस्ति पनि भने, म सधैँ भनिराखेको छु, विचारधाराको लडाइँ भनेको यिनीहरू यथास्थितिवादी दक्षिणपन्थी हुन् क्या। अब तपाईँ यथास्थितिवादी यिनीहरूले मात्र होइन, दक्षिणपन्थी राजेन्द्र लिङ्गदेन पनि छन् नि, यिनीहरू राजावादी भनिएका दक्षिणपन्थीहरू, यिनीहरू पनि विरोध गर्छन् क्या बालेनको। र जति पनि कम्युनिस्टका भुरे टाकुरे सानातिना पनि छन् नि, ठुलाले मात्रै गरेको होइन क्या, भुरे टाकुरे ती राष्ट्रवादी भएर गरेका हुन् त, एकदम भयङ्कर राष्ट्रवादी, यिनीहरूलाई देशको माया भएर अनि यो देश चाहिँ खतम पार्ने भयो बालेनले भएर गरेका होइन नि। यहाँ भइदिएको के छ भने देश बेच्नेहरू, जसले किस्तीमा देश बेचे, महाकाली बेचे, नदीहरू बेचे, यो देशका सबै कुराहरू बेचे, तिनीहरू यसले बेच्ला कि भोलि भनेर विरोध गरिराखेको छन्। भनेपछि त्यो विरोधमा कुनै तात्विकता छैन, होइन। त्यो कारणले गर्दाखेरि यो विरोध भनेको चाहिँ यदि बालेन ढाल्न सकियो भने एउटा विचारधारा, बालेन भनेको विचार हो क्या, प्रगतिशील विचार हो यो प्रगतिगामी युवा विचार हो। अहिलेको लडाइँ भनेकै दक्षिणपन्थी यथास्थितिवादीले प्रौढ जति छन् यो एउटा पुरानो विचारधारालाई प्रतिनिधित्व गर्छ नि त, त्यो विचारधारा र यो नयाँ विचारधाराको द्वन्द्व हो यो। हामीले यहाँनिर यति बुझ्ने जमर्को गरेनौँ भने हामी के भन्छौँ भने एउटा बालेनको व्यक्तिको विरोध गरेको होला भन्ने लाग्छ। होइन, एकदमै होइन, त्यो बालेन व्यक्ति होइन, बालेन विचार हो र विचारको लडाइँ भइराखेको छ यहाँ। अब यो विचारमा हामी प्रगतिशील विचारधारावादी हामी अगाडि बढ्ने हो कि यिनीहरूले जित्ने हो? यिनीहरूले जिते भने देश फेरि अधोगति लाग्ने हो, देश खतम हुने हो, ध्वस्त हुने हो। र यिनीहरूले कसम खाएका छन् अहिले हामीलाई खरानी बनाउने यो हो, यो बालेन हामीलाई खरानी बनाउने, धुली धुसर बनाउने, हामीलाई लास बनाउने यो हो भने यसलाई पनि हामीले ठेगान लाउने नै हो। जसरी हुन्छ यसका दारा नङ्ग्रा भाँच्ने हो र हामीले भाँच्न सकेनौँ भने यो देशमा केही पनि हुन नदिने हो। देश ध्वस्त होस्, देश खरानी होस्, देश डामाडोल होस्, यिनीहरूलाई केही पनि मतलब छैन। अहिले हामी बन्न सकेनौँ भने हामी यो देश पनि बन्न दिँदैनौँ, बालेनको हातबाट त यो देश हामी बन्नै दिँदैनौँ भनेर यिनीहरू लागेका छन्। अहिले यिनीहरू कुनै पनि हालतमा त्यो गर्न चाहन्छन्। बालेनमा
बालेन एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पुण्य प्रसाई हुनुहुन्छ। कार्यक्रम हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद सर।
पुण्यजी, पछिल्लो समयमा संसदमा प्रधानमन्त्रीको खोजी भइराखेको थियो र प्रधानमन्त्रीको खोजीको क्रममा सभामुखले प्रधानमन्त्रीज्यू आउनुहुन्छ भनेर प्रधानमन्त्रीलाई रुलुङ्गै गर्नुपर्ने अवस्था, प्रधानमन्त्री र सभामुखको भेटघाट र म आउँछु भन्ने कुरा, जहाँसम्म बालेन शाहलाई संसदमा जुन खोजी भइराखेको छ यसलाई यहाँले कसरी लिनुहुन्छ?
यिनीहरूले खोजेका चाहिँ होइनन्, यिनीहरूले अलिकति स्टन्ट गरेका मात्रै हुन् होइन। यी प्रतिपक्षीहरूले यिनका प्रधानमन्त्री पहिला कसरी आउँथे हामीलाई थाहा छ। प्रचण्ड कतिचोटि सदनमा गयो अहिलेसम्म सोधौँ तिनीहरूलाई नि जो बोलाइराखेको छन् होइन। अनि यो सबै यिनीहरूले होहल्ला गर्नको लागि यो गरेका थिए। तर अब प्रधानमन्त्रीले तिमीहरूको जवाफ म दिन्छु भनिसक्नु भनेको चाहिँ अब राम्रो पक्ष पनि हो फेरि होइन। अब सदन नै बहिष्कार गर्न त मिल्दैन नि त, किनभने सदन भनेको त उहाँको उद्गम स्थल, उहाँलाई प्रधानमन्त्री बनाउने मुख्य स्रोत त त्यही सदन नै हो, थलो नै त्यही हो।
थलो नै त्यही हो।
त्यो भएकोले त्यसलाई जसले जन्माउँछ त्यो जन्म दिनेलाई व्यवस्था गरेर अगाडि बढ्न हुँदैन। तर जन्म दिने ठाउँमा चाहिँ दिनै पछि गएर त्यहीँ धर्ना कसेर प्रधानमन्त्री बस्नुपर्छ भन्ने जस्तो सोच यिनीहरूले जुन राखिराखेको छन् त्यो अर्को विडम्बनायुक्त छ होइन। त्यो चाहिँ आवश्यक छैन। प्रधानमन्त्रीले सबैका यिनीहरूका प्रश्नहरू नयाँ के के हुन्छन्, हुन त मेरो चाहिँ मान्यता के हो भने अझै पनि म चाहिँ के भन्छु भने प्रधानमन्त्रीले यो एउटा कर्मकाण्ड चाहिँ छ, तर प्रधानमन्त्रीले यो सांसदको जवाब दिएर बस्नुपर्ने चाहिँ हो जस्तो लाग्दैन। उहाँका मन्त्रीले दिने हो भन्ने मलाई मेरो चाहिँ मान्यता है। किनभने उहाँले मन्त्री राखेको भनेकै त्यसमा विज्ञता, त्यो बारेमा सबै बुझेर काम गर्नको लागि राखेको हुन्छ र जवाब पनि उनीहरूले नै ठिक ढङ्गले दिन सक्छन्, दिनुपर्छ। हरेक सेक्टरमा जुन जुन मन्त्रालयसँग सम्बन्धित छन् त्यो जवाफहरू तिनै मन्त्रीहरूले दिने गर्नुपर्ने हो। तर कर्मकाण्ड अब प्रधानमन्त्रीले पनि दिने बनाएको छ भनेपछि त्यो कर्मकाण्डमा भाग त लिनै पर्यो होइन। र भाग लिँदाखेरि उहाँले कुनै पनि उहाँहरूका जवाफहरू ठिक ढङ्गले उत्तर दिनुहुन्छ र यो चाहिँ अब अलिकति विश्व उहाँले आफ्नो अलिकति एक किसिमले सभामुखलाई पनि अवगाल आयो नि त धेरै।
हो,
सभामुखलाई पनि के भइदियो भने केही गर्न सक्दैन यसले, प्रधानमन्त्रीलाई बोलाउन सक्दैन भनेर यता राष्ट्रपतितिर
सभामुखलाई प्रधानमन्त्रीले समेत टेर्दैन भन्ने सम्मको।
टेर्दैन भनेर जुन सोच बनाइयो, किनभने अब त्यो बेग्लै एउटा व्यवस्थापिकाभित्रको कुरा थियो छ र व्यवस्थापिकालाई टेरेन भन्ने कुरा जुन उनीहरूले बनाउन खोजिराखेको थिए एउटा, त्यो चाहिँ तोडिएको छ। र यिनीहरूले के पनि भनेको थिए भने रासोपाभित्र राम्रो छैन प्रधानमन्त्री र अध्यक्षको, अनि त्यसको असर चाहिँ यहाँ डिपी अर्याललाई सभामुखलाई पनि परेको छ, उहाँले बोलाउन सक्नु भएको छैन भन्ने पनि त्यो तर्क पनि दिइराखेको थिए।
हो
त्यो कारणले गर्दाखेरि अब चाहिँ आफ्नै उद्गम स्रोत भएको ठाउँमा उहाँ पुग्नुहुन्छ र जवाफहरू ठिक ढङ्गले दिनुहुन्छ। उहाँ तत्कालै सोद्धा त राम्रै जवाफ दिने मान्छे, उहाँले लिखित गरेर 10 दिनको समय राखेर अब तोकेको पनि होला समय होइन, दिन पनि तोकेको छ, त्यो गाह्रो कुरा पनि भएन फेरि, त्यो ठुलो कुरा पनि हो जस्तो मलाई लाग्दैन।
हो।
र कन्फ्युजन
जहाँसम्म बालेन शाहको शैली चाहिँ के हो पुण्य प्रसाईज्यू, तपाईँले अब संसदमा त देखि लिएर सडकमा पनि अहिले विपक्षी दलका शीर्ष नेताहरूले पनि बालेन शाहकै खैरो खनिरहेको देखिन्छ। एमाले अध्यक्ष पनि 6 महिनापछि गृह जिल्ला झापा पुगेर बालेन शाहको काम छैन, कस्तो प्रधानमन्त्री हो, संसदमा भूमि मिचेको छु भन्छ, यो सरकार अब असफल भइसक्यो, राजीनामा दिए हुन्छ पनि भन्नुभएको छ। बालेन शाहको यो अहिलेको शैलीलाई यहाँले कसरी लिनुभएको छ?
होइन, यो कुनै पनि कुरा गर्दाखेरि सिद्धान्तै के हो भने भेडा खानु छ भने गोठालोलाई पहिला हान्नुपर्छ भन्छन् नि। तपाईँले गोठालोलाई हिर्काइसकेपछि, गोठालो मरिसकेपछि भेडा त तितर बितर हुने नै भयो, अनि जुन भेडो समाएर लगे पनि भयो होइन।
हो।
त्यो कारण अहिलेको गोठालो लिडर चाहिँ रासोपाको रवि र बालेन भए र मुख्यतः अब सरकारको नेतृत्व बालेन भइसकेपछि बालेनको विरोध गर्नु यिनीहरूको धर्म हो। र यिनीहरूलाई यो पुरानाहरूलाई चाहिँ के लागेको छ भने हामीलाई खरानी बनाएको, हामीलाई ध्वस्त धुली धुसर बनाउने मान्छे नै यही हो, यही बालेन हो, यसैको मोडलमा यसैको सोचमा यो जेनजी विद्रोह भएको छ भन्ने उहाँहरूको मान्यता छ नि त। त्यो भएकोले उहाँहरूलाई सारा क्रोध उहाँहरूको अहिले बालेनप्रति देखिन्छ, किनभने यो बालेन नभएको भए हाम्रो सत्ता रहन्थ्यो, अहिलेसम्म हामी नै सत्ताधारी हुन्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ। त्यस कारण जुनसुकैको पनि हेर्नुहोस्, सबैको मान्यता र जति पनि यथास्थितिवादी दक्षिणपन्थी छन् ती सबैले आक्रमण अहिले कसलाई गरेका छन्? बालेनलाई गरेका छन्। बालेनलाई किन गरेका छन्? बालेन खराब भएर गरेका होइनन् क्या, बालेन खराब भएर, बालेनले कुनै गलत काम गरेर यिनीहरूले विरोध गरेका होइनन्। यो विचारधाराको लडाइँ हो। पहिलो कुरा मैले अस्ति पनि भने, म सधैँ भनिराखेको छु, विचारधाराको लडाइँ भनेको यिनीहरू यथास्थितिवादी दक्षिणपन्थी हुन् क्या। अब तपाईँ यथास्थितिवादी यिनीहरूले मात्र होइन, दक्षिणपन्थी राजेन्द्र लिङ्गदेन पनि छन् नि, यिनीहरू राजावादी भनिएका दक्षिणपन्थीहरू यिनीहरू पनि विरोध गर्छन् क्या बालेनको। र जति पनि कम्युनिस्टका भुरे टाकुरे सानातिना पनि छन् नि, ठुलाले मात्रै गरेको होइन क्या, भुरे टाकुरे ती राष्ट्रवादी भएर गरेका हुन् त, एकदम भयङ्कर राष्ट्रवादी, यिनीहरूलाई देशको माया भएर अनि यो देश चाहिँ खतम पार्ने भयो बालेनले भएर गरेका होइन नि। यहाँ भइदिएको के छ भने देश बेच्नेहरू, जसले किस्तीमा देश बेचे, महाकाली बेचे, नदीहरू बेचे, यो देशका सबै कुराहरू बेचे, तिनीहरू यसले बेच्ला कि भोलि भनेर विरोध गरिराखेको छन्। भनेपछि त्यो विरोधमा कुनै तात्विकता छैन होइन। त्यो कारणले गर्दाखेरि यो विरोध भनेको चाहिँ यदि बालेन ढाल्न सकियो भने एउटा विचारधारा, बालेन भनेको विचार हो क्या, प्रगतिशील विचार हो, यो प्रगतिगामी युवा विचार हो। अहिलेको लडाइँ भनेकै दक्षिणपन्थी यथास्थितिवादीले प्रौढ जति छन् यो एउटा पुरानो विचारधारालाई प्रतिनिधित्व गर्छ नि त, त्यो विचारधारा र यो नयाँ विचारधाराको द्वन्द्व हो यो। हामीले यहाँनिर यति बुझ्ने जमर्को गरेनौँ भने हामी के भन्छौँ भने एउटा बालेनको व्यक्तिको विरोध गरेको होला भन्ने लाग्छ। होइन, एकदमै होइन, त्यो बालेन व्यक्ति होइन, बालेन विचार हो र विचारको लडाइँ भइराखेको छ यहाँ। अब यो विचारमा हामी प्रगतिशील विचारधारावादी हामी अगाडि बढ्ने हो कि यिनीहरूले जित्ने हो? यिनीहरूले जिते भने देश फेरि अधोगति लाग्ने हो, देश खतम हुने हो, ध्वस्त हुने हो। र यिनीहरूले कसम खाएका छन् अहिले हामीलाई खरानी बनाउने यो हो, यो बालेन हामीलाई खरानी बनाउने, धुली धुसर बनाउने, हामीलाई लास बनाउने यो हो भने यसलाई पनि हामीले ठेगान लाउने नै हो। जसरी हुन्छ यसका दारा नङ्ग्रा भाँच्ने हो र हामीले भाँच्न सकेनौँ भने यो देशमा केही पनि हुन नदिने हो। देश ध्वस्त होस्, देश खरानी होस्, देश डामाडोल होस्, यिनीहरूलाई केही पनि मतलब छैन अहिले।
हामी बन्न सकेनौँ भने हामी यो देश पनि बन्न दिँदैनौँ, बालेनको हातबाट त यो देश हामी बन्नै दिँदैनौँ भनेर यिनीहरू लागेका छन्। अहिले यिनीहरू कुनै पनि हालतमा त्यो गर्न चाहन्छन्।
बालेन शाह सबैभन्दा ठुलो दुश्मन हो उहाँहरूको लागि।
बालेन शाह होइन, बालेन शाहको युवा विचार जुन छ, प्रगतिशील विचारधारा जुन छ, जुन अलिकति सोसल डेमोक्रेटिक विचारधारा छ, अलिकति अब यहाँ विचारधाराको लडाइँ चाहिँ मैले किन पनि भन्दैछु भने अलिकति त यो सोसलिस्ट खालको यिनको सोचाइ पनि छ। अहिले साँच्चै भन्ने हो भने वाग्ले नै यिनको पनि किसिमको विचारधारा मिलिराखेको छैन, बालेन्द्र वाग्लेको विचारधारा मिलिराखेको छैन। अहिले बजेट मार्फत यो वाग्लेको विचारधारा हाबी भएको कारणले सबैले जनताहरू पनि अलि असन्तुष्टि भएको हो कि भन्ने जुन देखिन्छ, अनि नवउदारवादी सोच अनुसारको यिनले जुन बजेट प्रस्तुत गरे त्यो बजेटले त के भन्छ भने उद्योग धन्दा त सबै प्राइभेटाइजेसन गर्नु पर्यो होइन, कुनै पनि उद्योग धन्दाहरू सरकारले चलाउनु भएन भन्ने विचारधारा हो नि त नवउदारवादी विचारधारा त। तर बालेन कुन विचारधाराको छन्? बालेन विचारधारा छ डेङ स्याओपिङवाला, चाइनावाला विचारधारा, महेन्द्रवादी विचारधाराका छन्। महेन्द्रको विचारधारा भनेको होइन, यो अलिकति सोसलिस्ट खालको राज्य नियन्त्रित अर्थतन्त्रमा विश्वास पनि राख्छ नि त यिनले। अलि राज्य नियन्त्रितै हुनुपर्छ केही कुराहरू, जस्तो कपडा उद्योग खुल्यो, अब सिमेन्ट खोल्ने, उदयपुर सिमेन्ट कारखाना खोल्ने, छाला जुत्ता कारखाना खोल्ने।
हो,
अब छाला जुत्ता नभनौँ, जुत्ता त अहिले जसले पनि बनाइराखेको छ, तैपनि हामीलाई टायरको अति आवश्यक छ, त्यो टायर कारखानाहरू खोलौँ भन्ने जुन सोच छ गोरखकाली, यो सोच भनेपछि यो सोच पनि बाजिराखेको छ नि त अहिले।
गोरखकाली टायर।
र यिनले यसो गर्न थाल्यो भने अब एकचोटि विचार गर्नुहोस् तपाईँ, किन काङ्ग्रेस पनि विरोध गर्छ त भन्दाखेरि तपाईँले अहिले बालेन शाहले गोरखकाली टायर पनि खोले, कपडा उद्योग पनि खोले, अर्को त्यो चुरोट के के कारखाना पनि खोले, चिनी कारखाना पनि खोले, सबै खोले भने त पुरानाको विचारधारा ध्वस्त भएन काङ्ग्रेसको राजनीति भने। काङ्ग्रेस र एमालेको राजनीति खतम भयो नि त, यिनीहरूले त बेचेका हुन्, यो चाहिँदैन भनेका हुन्, हो नि त। हामीलाई चाहिँदै चाहिँदैन उद्योग, यो त प्राइभेट जसले पनि गरिहाल्छ नि भनेको ठाउँमा अब चाहिन्छ भनेर ती उद्योगहरू राम्रोसँग चल्ने अवस्था आयो भने त उनीहरूको राजनीति सक्ने खरानी हुन्छ अझै यिनीहरूको राजनीति। अब अझै यिनीहरूको यो सिटबाट यो अहिले उद्योग राम्रोसँगले स्थापित हुने अवस्था आयो भने यिनीहरूको राजनीति सकियो, डामाडोल हुनेवाला छ। त्यस कारण यिनीहरूलाई त्रास छ, यसले उद्योग चलायो भने हाम्रो राजनीति सकिन्छ। त्यही भएर गगन थापा पनि बल गरिराख्नु भएको छ।
हो
हेटौँडा कारखानामा त्यसले कति उत्पादन गर्छ, यति लाख यति करोड किलोमिटर मिटर हामीलाई लुगा चाहिन्छ, 1.6 करोड मिटर उत्पादन गरेर के हुन्छ भन्नुहुन्छ क्या।
हो
अब उहाँको तर्क त्यो छ, किनभने उहाँले बचाएको कसलाई हो भने आफ्नो विचारधारा, पुरानो विचारधारालाई बचाएको। तपाईँ एकचोटि विचार गर्नुहोस्, एउटा यहाँ अलिकति सानो कथा जोडिदिन्छु म। एउटा बच्चा चाहिँ सी बिचमा किनारामा खेल्दै रहेछ होइन, खेल्दै रहेछ। अनि त्यो बच्चा चाहिँ ती जुन भुरा माछाहरू गङ्गटा सङ्गटा बाहिर निस्किन्छ नि पानीको छालले, त्यसलाई फेरि टिप्दै लगेर पानीमा हाल्दो रहेछ क्या। कति त मरिरहेका छन् कहाँ ऊ भएर पानी नभएर होइन। अनि एउटाले सोधेछ, यो यत्रोमा मरिरहेका छन् यी माछाहरू, त्यो एउटा माछा तैँले फालेर के हुन्छ है बाबु भने, के फरक पर्छ यत्रो समुद्रमा? फरक यो सबैलाई पर्दैन, तर यो जसलाई मैले फाल्छु त्यसलाई त फरक पर्छ नि, त्यो त बाँच्छ नि त भन्नु अरे क्या बच्चाले। त्यस कारण म उहाँहरूलाई के भन्न चाहन्छु भने 106 1 करोड 6 करोड किलोमिटर के अरे मिटर जुन कपडा बन्छ त्यो भोलि ठुलो हुनसक्छ होइन। र त्यसैले पनि हाम्रो थोरै मात्रा भोलि सेनाकै लुगा मात्रै पुग्यो भने पनि हाम्रो धेरै कुराहरू बच्छ होइन।
हो।
अनि अर्को यिनीहरूले तर्क गरेका छन्, त्यो असफल पार्नु छ नि त, बालेन विचारधारालाई असफल पार्नु छ क्या। अहिलेको लडाइँको कुरा गर्दैछु है म, यो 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 अर्थतन्त्र पनि त्यो लडाइँभित्र आउँछ।
अहिलेको लडाइँ भनेको बालेन शाहको विचारधारालाई परास्त गर्ने
प्रगतिशील विचारधारा, यो अलिकति राज्य नियन्त्रित अर्थतन्त्र हुनुपर्छ, राज्यले अलिकति कन्ट्रोल गरेको हुनुपर्छ, प्राइभेटलाई खुला गर्ने हो तर हुनुपर्छ भन्नेमा। जस्तो यिनीहरू के तर्क दिन्छन् भने, धेरै तर्क यिनीहरू कस्ता छन् भने कच्चा पदार्थ भन्छन् क्या यिनीहरू, कच्चा पदार्थ नेपालमै छैन। तपाईँ हेर्नु न बौद्धिकका पहिला त्यो राजाले सुर्ती खोले नि, चुरोट कारखाना खोल्दाखेरि भर्जिनिया सुर्ती नै नेपालमा छैन, त्यो खोले त्यो नै छैन त, कच्चा पदार्थ छैन, त्यो उद्योग खोलेर के हुन्छ भन्थे क्या।
हो। जनकपुर चुरोट कारखाना।
मैले आहुतिजी कसको कुरा पनि सुनिराखेको थिएँ। अर्को कुरा अहिले के भनिराखेको छन्, अहिले पनि यही तर्क आइरहेको छ के भने अब कच्चा पदार्थै छैन भन्ने कुरा आइरहेछ। कच्चा पदार्थ भएर त्यही देशमा उत्पादन गर्नु पर्दैन क्या उद्योग खोल्नको लागि।
अब तपाईँ चिनमा आइफोन बन्छ त सबै कच्चा पदार्थ त्यहाँ छ त, अहिले इन्डियामा सारेको छ त कच्चा पदार्थ इन्डियामा आइहाल्यो त, सबै आएको छैन नि त। हामीले उद्योग धन्दा खोल्यौँ भने के हुन्छ भने पहिला इस्ट इन्डिया कम्पनीले सबै कच्चा पदार्थ संसारभरिबाट भेला पारेर इङ्ल्यान्डमा लान्थ्यो र त्यहाँ लगेर प्रशोधन गरेर उसले नयाँ कपडा अथवा सामान बनाएर उत्पादन गरेर लिएर आउँथ्यो त्यो, अनि संसारभरि बेच्थ्यो र ऊ धनी हुन्थ्यो। त्यो भनेको के हो त? त्यो भनेको के हो भने कच्चा पदार्थ जहाँबाट ल्याउँदा पनि हुन्छ। हामीले हाम्रो ठाउँमा उद्योग खोल्यौँ भने के हुन्छ? त्यहाँ रोजगारीको सिर्जना हुन्छ, हाम्रो बिजुली खपत हुन्छ, हाम्रा मान्छेहरूले रोजगारी पाउँछन्, हाम्रो पानी सबै हाम्रो चलायमान हुन्छ, हाम्रो अर्थतन्त्र चलायमान हुन्छ नि त, होइन? त्यो कारणले गर्दाखेरि अहिलेको लडाइँ भनेको उनीहरूले भनेको जस्तो कच्चा पदार्थ छैन त्यही भएर उद्योग खोल्नु हुँदैन, यो पनि होइन। विचारधाराको लडाइँ हो यो। यो यति कुरा सधैँ ख्याल राख्न म नेपाली जनतालाई अनुरोध गर्छु। अहिले तपाईँ कुन कित्तामा हुनुहुन्छ भन्ने कुरा तपाईँले छुट्याउने हो। तपाईँ प्रगतिशील कित्तामा हुनुहुन्छ, तपाईँ बालेनसँग हुनुहुन्छ, तपाईँलाई यो देशमा परिवर्तन हुनुपर्छ, अलिकति उद्योग खोल्न पर्छ लाग्छ तपाईँलाई, यो देशमा आफ्नो सरकारको आफ्नो नियन्त्रणमा उद्योगहरू हुनुपर्छ, यहाँ पेट्रोलहरू हुनुपर्छ, सबै कुराहरू सरकारको नियन्त्रणमा हुनुपर्छ। भोलि अप्ठ्यारो पऱ्यो, दलाल व्यापारीहरूले त कुनै पनि बेला देशलाई समस्यामा पार्न सक्छन्। त्यो कारणले त्यसमा ख्याल गर्ने हो भने भोलिका दिनमा यो गर्न जरुरी छ। त्यहाँ तपाईँ कुन विचारधारामा हुनुहुन्छ, तपाईँको विचारधारा को पक्षमा हुनुहुन्छ भने, तपाईँ ओलीको समर्थक गीत गाइराख्नु भएको छ, तपाईँ प्रचण्ड र तपाईँ शेरबहादुरको गीत गाइराख्नु भएको छ भने तपाईँ दक्षिणपन्थी हो, तपाईँ रूढिवादी हो, कन्जर्भेटिभ विचारधारा राख्नुहुन्छ। तपाईँ बालेनको पक्षमा हुनुहुन्छ भने तपाईँ प्रगतिशील हो, तपाईँ यो देशलाई अगाडि बढाउन चाहनुहुन्छ र यो देशमा राज्यले गर्न सक्छ, राज्यले जनतालाई हेर्नुपर्छ भन्ने कुरामा तपाईँले ध्यान दिनुपर्छ।
पुण्य प्रसादज्यूले यसो भनिरहँदाखेरिमा तपाईँलाई यही भिडियो हेरेर कमेन्ट गर्नेहरूले संसदप्रति उत्तरदायी नहुने, जवाफदेही नहुने, जनतालाई जवाफ कुनै पनि कुराको जवाफ नदिने, देशमा यस्तो किसिमको चाहिँ अब ग्यासको अभाव छ, हरेक कुरा छ, प्रधानमन्त्री नबोल्ने प्रधानमन्त्री पनि विचारधारा हुन्छ भन्ने मानौ त्यस्तो कमेन्ट आयो भने त्यसको उत्तर चाहिँ के रहन्छ त पुण्यजीको? बालेन शाहको त विचारसँग त कति मान्छेहरू अब यस्तो पनि प्रधानमन्त्री हुन्छ, चस्मा लगाउँछ, कालो चस्मा लगाउँछ, केही बोल्दैन, संसद आउँदैन, यस्तो प्रधानमन्त्री चाहिएको हो त नेपाललाई भन्ने कुरा उठिराखेको छ नि। विपक्षीहरूले यी विषयलाई मसला बनाइराखेका छन् नि त। फेरि
अब कस्तो चाहिएको त? केपी ओली जस्तो पत्र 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 बोलेर जोकर जस्तो बोलिरहने मान्छे चाहियो हो कि बालेन जस्तो मान्छे त ठिक छ त, कम बोलेर काम गर्ने मान्छे नै चाहियो हो नि त हामीलाई। उनले गरेका कामबाट हामीले उनको मूल्याङ्कन गर्ने हो, उसले के बोल्छ, के लुगा लाउँछ, रुलिङै गर्ने हो, बोलाउने नै हो।
आज संसदमा नआएर सभामुखले रुलिङ गर्नु परेको छ पुण्यजी।
म आउँछु भनेर चिठी लेखेर जाने होइन प्रधानमन्त्रीले। त्यहाँ म चिठी लेखेर अब म आज आउँछु भनेर अनुमति दिएर त्यहाँ जाने होइन नि त। तपाईँ आउनुहोस्, अब प्रश्न तयार छन्, उत्तर दिन आउनुहोस् भनेर रुलिङ नै गर्ने हो, गर्नै पर्छ त्यो, उहाँले पठाउनै पर्छ सूचना। त्यो त सामान्य प्रक्रिया हो त, यो कुन सा ठुलो कुरा हो। र अस्ति 100 दिन अगाडि नै प्रधानमन्त्री गएर त्यहाँ जवाफ दिनुपर्छ भन्ने के थियो त? अब दिने बेला हुँदैछ नि त अब, होइन? र अर्को कुरा, त्यो धेरै पनि दिन जानु पर्दैन कि त्यहाँ जवाफ। उहाँका मन्त्री जाने हो, मन्त्रीले बस्ने हो, एउटा मन्त्री राख्ने हो त्यहाँ, होइन?
प्रधानमन्त्री संसद गइराख्ने होइन।
किन जाने भने त्यस्तो पनि काम हुन्छ भने त्यो जागिर खाने त्यो कर्मचारी हो, त्यहाँ सचिव हुन् त्यहाँका, दिनपछि जानलाई त्यो जरुरी छ, आफ्नो काम गर्नु परेन, त्यो जरुरी नै कुरा होइन के। अर्थ म त अझ के भन्ने मान्छे हो भने जवाफै दिनु पर्दैन प्रधानमन्त्रीले, उनका मन्त्रीले दिएपछि उनको जवाफ भएन भने। जब मन्त्रीले जवाफ दिन्छन् भने मन्त्रीले बोल्ने भनेको कसको बोल्ने हो? प्रधानमन्त्रीको कुरा बोल्ने हो नि त मन्त्रीले बोल्ने भने त होइन र। परराष्ट्रसँग सम्बन्धित कुराहरू परराष्ट्र मन्त्रीले त्यहाँ बोलेपछि त्यो प्रधानमन्त्रीको कुरा हो। त्यहाँ परराष्ट्र मन्त्रीले जे मन लाग्यो आफ्नो खुसीले भावनामा डुबेर उतासँग विदेशको राजदूत केटी परी त्योसँग लप परेर बोल्ने त होइन होला। प्रधानमन्त्री देशको राष्ट्रनीति के हो, नेसनल इन्ट्रेस्ट के हो, त्यसको आधारमा बोल्ने हो नि त। त्यो बोल्ने भनेकै प्रधानमन्त्री बोलेको हो। अर्को मन्त्री बोल्छ भने त्यो प्रधानमन्त्री बोलेको हो। वास्तवमा मन्त्री भनेका त यी सचिव नै हुन् प्रधानमन्त्रीका, प्रधानमन्त्रीका सचिव हुन् नि यिनीहरू, निजी सचिव जस्ता हुन्। त्यसकारण प्रधानमन्त्रीले जवाफ दिने भनेको चाहिँ कर्मकाण्ड हो र जवाफै दिन, जवाफ चाहिँ कुन बेला दिनुपर्छ भने मेरो विचारमा उहाँ विदेशमा जानुभयो होइन, कुनै राष्ट्रिय कुनै सन्धि सम्झौताहरू गर्नुभयो होइन, हाम्रो देशलाई लामो समयसम्म इम्प्याक्ट पर्ने खालका कुनै कुराहरू त्यसमा शङ्का भयो, त्यसमा हाम्रो राष्ट्रियता पो गुम्यो कि, हामीले घाटा पो बिहोर्यौँ कि, कुनै के हानि नोक्सानी पो भयो कि देशलाई भन्ने अवस्था सिर्जना भयो उहाँ बाहिर गएर आउँदाखेरि अथवा सन्धि सम्झौताहरू गर्दाखेरि त्यो किसिमको वातावरण भयो भने त्यो चाहिँ यो हो भनेर उहाँले भन्ने हो होइन। कुनै शिखर वार्ताहरू हुन्छ, त्यो शिखर वार्तामा भएका कुराहरू ती कुराहरू यहाँ ल्याएर सदनलाई जानकारी दिने हो उहाँले।
त्यहाँ प्रश्न उत्तर कुनै कन्फ्युजन छ भने त्यो क्रिएट गर्ने हो होइन। अब ऊ त्यहाँ पहिरो गयो, त्यहाँ भाले जुधे, त्यहाँनिर पानी ढल फुट्यो भनेर प्रधानमन्त्रीले जवाब दिने भने त्यस्तो पनि कुनै कुरा हुन्छ? त्यो त प्रधानमन्त्रीलाई हल्का फुल्का एकदम सस्तो वडा अध्यक्ष बनाउन खोजेको जस्तो कुरा भयो कि। यो गलत प्रक्रिया हो, यो कर्मकाण्डै गलत हो। त्यसकारण प्रधानमन्त्रीले अब अहिले जवाफ दिनुभयो
बालेन शाहले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ।
राइट, उहाँले गलत काम गर्नुभएको छैन, उहाँले गलत काम गर्नुभएको छैन होइन। काम गलत नगरिसकेपछि के जुत्ता लायो, के चप्पल लायो भनेर, त्यो के चस्मा लायो भनेर उसको खोज्नु, विरोध गर्नुको औचित्य छैन, त्यो जवाफ कुनै अर्थै छैन त्यसको।
तर हर्क साम्पाङले जहिले पनि प्रधानमन्त्रीको विरोध गर्नुभएको छ। हिजो पनि संसदमा सभामुखसँग उहाँको नोकझोक नै चल्यो। हर्क साम्पाङले सरकार र जनसरकारका मुद्दामा गैर जिम्मेवार बन्नुभयो, प्रधानमन्त्री सरकार गैर जिम्मेवार बन्यो भन्ने उहाँको आरोप आज पनि कायमै छ। बारम्बार हर्क साम्पाङ अब प्रधानमन्त्रीकै खोजी गर्नुभएको छ। सीमाको विषयमा उहाँले माफी माग्नुपर्छ, उहाँले त्यो विषयमा आएर आफ्नो जवाफ दिनुपर्छ भन्दै हुनुहुन्छ उहाँ।
होइन। बालेनको स्टाइल चाहिँ हर्क साम्पाङलाई एकदम मनपर्छ होइन। त्यो भएर यो मान्छे कसरी हिँड्छ, कसरी बोल्छ हेरौँ त एकचोटि नजिकबाट भन्ने पनि उहाँको इच्छा होला हर्कको चाहिँ होइन। हर्क साम्पाङलाई चाहिँ आफूलाई पनि बालेन जस्तो हुने इच्छा छ क्या, बालेन जस्तो हुने इच्छा छ उहाँको। त्यो इच्छा पुरा हुँदैन, अब मिल्दैन, किनभने उहाँ अब त्यो
बालेन शाहको अनुहार देख्न पाउनुहुन्न।
खुकुरीले घाँस काटेर हिँड्न थालेपछि त्यो देखिँदैन होइन। अनि त्यो नदेखिएपछि मान्छे उहाँलाई मजाक बनाउँछन् र उहाँ गम्भीरतापूर्वक केही कुरा गर्न पाए हुन्थ्यो, उहाँको एकदम हाउभाउ हेर्न पाए हुन्थ्यो। यो के कारणले उहाँ अनुसन्धान चाहिँ गर्न खोज्दै हुनुहुन्छ क्या, यो के कारण चाहिँ यति लोकप्रिय भइरहेछ, यसले के चाहिँ गरौँ त्यस्तो, म यत्रो घाँस काटिरहेको छु खुकुरीले तैपनि मेरो लोकप्रिय भएको छुइनँ म भने जति। तर यो चाहिँ के कारणले भयो भने उहाँ अनुसन्धान गर्दै हुनुहुन्छ, विचारधाराले भएको हो। अर्को चाहिँ तपाईँको विचारधारा भनेको जातिगत विचारधारा भयो होइन, तपाईँ एउटा जातिलाई समाएर राजनीति गर्छु भन्ने तपाईँको विचारधारा भयो त्यो विचार। तर बालेन शाहको चाहिँ म मधेसीलाई मात्र समाएर राजनीति गर्छु भन्ने विचारधारा छैन, प्रगतिशील विचारधारा छ। पुरै देशलाई समेट्नुपर्छ, यो देशको विकास गर्नलाई हामीले सानो चित्त गरेर हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अनुशासित रहनुपर्छ भन्ने कुरामा, नैतिकवान रहनुपर्छ भन्ने कुराले नै उहाँ बालेनलाई बालेन बनाएको हो क्या। जुन बालेनको नैतिकताले बालेनलाई बालेन बनाएको हो, अरू कुनै पनि कारणले छैन। उसको इमान्दारिता, बोलेपछि जसरी पनि गर्छु भन्ने दृढ सङ्कल्प यो कारणले बालेन बालेन भएको हो कि। त्यसकारण त्यो कुरा ध्यान दिनुहोस् होइन। सबैलाई अनि प्रधानमन्त्री प्रधानमन्त्री भनेर उहाँलाई एकचोटि भेटौँ त, फेरि उहाँलाई अलिक दिन पछाडि एक महिना पुगेपछि प्रधानमन्त्री खोजिहाल्नुहुन्छ उहाँले, किन उहाँहरूसँग मुद्दा छैन क्या।
हो, संसदमा गाई जात्रा देखाइराखेका छ नि त विपक्षी दलका सांसदले।
होइन, उहाँहरूलाई मुद्दा छैन क्या। उहाँको समस्या, अहिलेका प्रतिपक्षीहरूको सांसदहरूको समस्या के हो भने पहिलो कुरा त उहाँहरूलाई के बोल्ने नै थाहा छैन क्या। अब के उठाउनु क्या, मैले सदनमा म पुगेको छु के भन्दा चाहिँ मेरो खिच्छन् भन्दा, जसरी तपाईँहरू अहिले हामीलाई बालेनलाई बढी फोकस गरेर प्रश्न गर्नुहुन्छ नि, किन गर्नुहुन्छ? यो बालेनको नामले चाहिँ मेरो युट्युब चल्छ भन्ने पनि हो नि त, साइकोलोजिकल्ली त्यो हो क्या होइन। जस्तो तपाईँले बालेन बालेन भनिसकेपछि अरू सबैले बालेन बालेन भनिरहेको छ नि त, त्यो किन भने साइकोलोजिकल्ली के हो भने एल्गोरिदमले बालेन खोजिराखेको हुँदो रहेछ, अनि बालेन भनेपछि युट्युब पनि चल्ने भयो, बालेनको समर्थन अथवा बालेनको विरोध दुईटामा युट्युब चलाइरहेको छ नि त अहिले। अनि हर्क साम्पाङको पनि चलाउनु छ, आफूलाई त बिकाउनु पर्यो, अब कसको विरोध गर्ने त? अब खड्ग ओलीको भनौँ भने उहाँ आफै खड्ग ओली जस्तो हो होइन। अब बालेन भनेपछि चाहिँ उहाँ पनि बिक्ने हो, खड्ग ओलीको भनेर बिक्दैन नि त, केपी ओलीले यसो गरेछ भनेर त उहाँको केही पनि बिक्दैन। त्यस कारण आफूलाई बिकाइराख्नु भएको छ,
हर्क साम्पाङ बिक्नको लागि भए पनि बालेन शाहको चाहिँ नाम लिएर विरोध गरेर बिक्ने प्रयास हो।
बालेन शाहको नाम लिएर आफूलाई बेचिराख्नु भएको छ उहाँले राम्रोसँगले, त्यो उहाँको कुनै एजेन्डै छैन। उहाँलाई भोलि अहिले सोध्ने बेलामा, अस्ति प्रश्न सोध्ने दिन भाग्नुभयो उहाँ, हुनु हुँदैन थियो जुन दिन आउनुभयो बाल प्रधानमन्त्री।
हो,
अब अहिले पनि जुन दिन आउनु भने त्यो दिन के प्रश्न सोध्नुहुन्छ उहाँको हेरौँ नि त हामी पनि, उहाँका प्रश्न के रहेछन् त हाम्रो हर्क साम्पाङजीका छन् त,
यसपालि पनि संसदमा नआउने हो कि प्रधानमन्त्री आउँदा उहाँ, त्यो सम्भावना पनि छ होला नि।
जे पनि हुनसक्छ, तर आउनुहुन्छ होला, यसपालि आउनुहुन्छ होइन। हामी ध्यान दिउँ क्या कसका प्रश्न के छन् भन्ने। हामीले अहिले के हेर्ने भने यिनीहरूले 10 गते के प्रश्न लिएर आउँदा रहेछन् त हामी हेरौँ त होइन। प्रश्न के यिनीहरूले, तपाईँले सिमाना मिच्नु भएको त्यही होइन कुरा, यताको वारीको उताको पारीको हामीले कहाँ मिच्यौँ इन्डियाको भूमि भन्छन् यिनीहरू। अब त्यहाँ उहाँले कसरी भन्नुभएको थियो त्यसरी भन्दैनन्, हामीले भूमि कहाँ मिच्यौँ भन्छ, उहाँले त जमिन भन्नुभएको छ नि त, जमिन त्यो भन्दैन यिनीहरू।
हो,
यिनीहरू के भन्छन्, कहाँ भूमि मिच्यौँ हामीले भन्छन्। अब प्रश्न यिनीहरूका त्यही हुन्छन् होइन। यिनीहरूका प्रश्न भनेको कुनै गम्भीर गहन र राष्ट्रिय स्तरका प्रश्नहरू नै हुँदैन। तपाईँ हेर्नुहोस् त्यो दिन यिनीहरूका प्रश्न सुन्दाखेरि तपाईँलाई हाँस उठेर आउँछ कि त्यस्ता प्रश्न गर्छन् यिनीहरूले।
हजुर, अब संसदीय व्यवस्था हो पुण्यजी, यो संसदीय व्यवस्थामा संसदमै गाई जात्रा चलिराखेको छ। हुन त गाई जात्रा आउँदै पनि छ, गाई जात्राका लागि विभिन्न, तर त्यो गाई जात्रा आउनुभन्दा अगाडि संसदमै अर्को गाई जात्रा हामी हेर्दैछौँ, जहाँसम्म संसदमा सांसदहरूको अमर्यादित गतिविधि छ, उठ्ने बोल्ने, सभामुखले बस्नुहोस् बस्नुहोस् नियम विपरीत भन्दै उहाँलाई बसाल्नु पर्ने जुन खालको यो संसदको गाई जात्रा छ, यो चाहिँ के हो? सत्ता पक्षका सांसद पनि त्यस्तै, विपक्षी सांसद पनि त्यस्तै। संसदमा अब केही रमाइलो हेर्न मन लाग्यो भने अब संसदीय दृश्य हेरे हुने खालको अवस्था बनिराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
रमाइलो हेर्ने पनि देखिएन, मान्छे नै हुँदो रहेछन् त्यहाँ होइन, ती सांसद नै त्यहाँ छैनन्। यी सांसदहरूलाई के यिनीहरूले थाहा पाइसके भने एक महिनामै यो त बेकामे फुटपाथमा बोल्नुभन्दा केही फरक रहन्छ भन्ने यिनीहरूले थाहा पाइसके, त्यति थाहा पाए यिनीहरूले। पहिले सांसद कुनै पनि चिजको भ्याल्यु तपाईँले त्यो चिज प्राप्त नगरिन्जेल हुने हो क्या। कल्पनामा महत्त्व हुन्छ कि कुनै पनि चिजको, जुन चिजलाई तपाईँ कल्पना गर्नुहुन्छ त्यो बडो महत्त्वपूर्ण हुन्छ कल्पना गरुन्जेल। त्यो चिज यथार्थमा आइसकेपछि त्यो महत्त्वपूर्ण हुँदैन, तपाईँको हातमा आइसकेपछि खासै महत्त्व लाग्दैन कि तपाईँले। अब यी सांसदहरूलाई पनि के भयो भने हिजो परिकल्पना थियो त्यो चिज भयङ्कर हुन्छ, अब यिनीहरूको भ्याल्यु अहिले केमा छ भने तलब आउँछ त्यहाँबाट होइन, त्यहाँ जानु, त्यहाँ गम्भीर कुरा उठाउनुपर्छ, त्यहाँ बोल्नुपर्छ, कस्ता कुरा बोल्नुपर्छ, उनीहरूलाई त्यो मतलबको कुरै होइन। त्यस कारण यिनीहरू आफैले आफैलाई जिम्मेवार बनाउन सकेका छैनन् होइन। आफैले आफैलाई जिम्मेवार बनाउन नसकेपछि अनि आफ्नो काम के हो भनेर थाहा नपाइसकेपछि अर्कालाई उटपटाङ्गे कुरा गर्नुपर्ने हुन्छ क्या, नचाहिने नचाहिने कुरा गरेर मैले सभामुख तपाईँलाई नि भनेको हो, मैले झ्याल झ्यालमा मेरो यो प्रश्न उभिएको छ भनेर एकजना सांसद उभिराखेको हुन्छ होइन, कराइराखेको हुन्छ स्तरहीन तरिकाले, आफै प्रतिपक्ष हुन खोजिरहेका छन्। यता
सत्ता पक्षकै सांसदले पनि सरकारको विरोध गरेका छन्।
सत्ता पक्षकाहरू चर्चामा आउनको लागि त्यो मुख क्यामेरामा देखियोस् भन्नको लागि जबरजस्ती सरकारको नहुने बल गरेर विरोध गरिराखेको छन्। अब त्यो विरोधको कुनै अर्थै छैन। त्यो किन गरेको हो विरोध भन्दाखेरि पुरानो यथास्थितिवादी सोच छ नि त उनीहरूको, त दक्षिणपन्थी सोच छ उनीहरू, उनीहरूलाई परिवर्तनकामी होइनन् उनीहरू। तर राजसभामा लागे, बालेन शाहको अनुहार बिको, यिनीहरू जिते, जितिसकेपछि नि अब यिनीहरू जिते भन्दैमा त्यो त बालेन शाहको विचारधाराले जिते हो नि त, यिनीहरूको विचारधारा त परिवर्तन भएन र बालेन शाहको विचारले मैले जितेको भन्ने स्वीकार पनि गर्दैन यिनीहरू। त्यो भएको कारणले यिनीहरूलाई के छ भने पुरानो विचारधाराको मानिसहरूसँग यिनीहरू नजिक हुन्छन्, उताका कुराहरू गर्छन्। दक्षिणपन्थी सोच कतिलाई अब राखेको छ नि त, हिन्दू आए हुन्थ्यो लागिराख्या होला कतिलाई होइन, यो बालेनले हिन्दू धर्म त ल्याउनु पर्थ्यो भन्ने भन्छन् होला राजसभाकै कति कति राजा आए हुन्थ्यो भन्ने होलान् कति कति के भनेपछि, किनभने यिनीहरू प्रगतिशील विचारधाराका भएनन् क्या पहिलो कुरा। अब स्कुलिङ हुँदै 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 यिनीहरू राजनीतिमा अगाडि बढेका भएदेखि त्यो विचारधारा एउटा नयाँ विचारधारामा यिनीहरू परिपक्व हुन्थे। अब पुरानो विचारधारा छ, नयाँ ठाउँबाट बोल्नु पऱ्यो अनि मिल्दैन, नमिलेपछि यिनीहरू यस्तै उटपटाङ्गै हरकतहरू होइन, अनि जेपिटीको खालका कुराहरू
होइन, संसदीय नियमावली पनि थाहा भएको देखिन कि कुन बेला बोल्ने, शून्य समयमा के बोल्ने, आकस्मिक समयमा के बोल्ने, शून्य समयमा बोल्ने कुरा आकस्मिक समय दिएको छ।
पढेन थाहा हुन्छ सर।
अब पार्टीका गुणगान गाएर बसेको पनि देखियो सांसदले फेरि लिएको छ।
आकस्मिक समय मागेर लिएर अनि हाम्रो पार्टीले के क्लब अरे क्लब बनायो, उसको के अरे क्यान्डिडेट क्लब, क्यान्डिडेट क्लब बनायो भनेर त्यहाँ बोलिरहेका छन् क्या अब।
हो, क्यान्डिडेट कल हो,
अनि अर्को कुरा के भइराखेको छ भने अब उपसभामुख भइसक्नु भएको छ नि
रवि कुमारी ठाकुर,
रुबी, होइन नि पहिलाको उपसभामुख
ए हजुर, इन्द्र राणा मगर,
इन्दिराजी के भन्दै हुनुहुन्छ, हर्कजी भन्दै हुनुहुन्छ होइन। हर्कजीको के त्यहाँ व्यक्तिको नाम तोक्नै पाइँदैन क्या, त्यहाँ सम्बोधनै तपाईँले सभामुखलाई गर्ने हो कि त्यहाँ तपाईँले व्यक्ति एउटा सांसदलाई देखाएर होइन पूर्व उपसभामुख अनि पूर्व सभामुख उपसभामुख भइसकेको मान्छेलाई सम्म यो कुरा ज्ञान छैन भनेपछि अब तैँले त्यो के अरे हाम्रो आशिकालाई कसरी ज्ञान हुन्छ?
उहाँ त पूर्व सभामुखै हो, अझ सभामुखै हो, उपसभामुख
अब त्यो खरेलजी हाम्रो अर्को होइन, हाम्रो सुलभ खरेल, सुलभ खरेलजी के बोल्दै हुनुहुन्छ यहाँ बुरुक बुरुक उफ्रेर हाम्रो क्यान्डिडेट क्लब यस्तो भन्दैछ र उस्तो भन्दैछ, अब सभामुखले रोक्नु परिरहेको छ।
आकस्मिक समयमा त पनि।
उहाँ त वकिल पनि हो फेरि, कम्तीमा पनि केही सामान्य जानकारी जेनरल नलेज त त्यो ठाउँमा बसिसकेपछि त्यसको जेनरल नलेज त सबैले राख्नु पऱ्यो नि त होइन। यदि होइन भने म जेपिटी बोल्ने हो चर्चाको लागि कि त्यो स्वीकार गर्नु पऱ्यो। सभामुखले जेसुकै भनुन् एकछिन कराउँछु, सभामुखले चुप लाग भनेपछि चुप लाग्छु भनेर आउनु पऱ्यो।
अब होइन त्यसो हो भने त्यति बोल्नलाई क्यामेरामै आउनु छ भने त सभामुखले त्यो सांसदहरूले थपक्क दुई तिनजना मान्छेले मिडियाको मान्छेलाई माइतीघरमा बोलाए हुन्छ नि त, माइतीघर मण्डलतिर बोलाएर बोले भयो, बाहिर निस्केर बोले भयो, होइन? जे पाते बोल्नु छ भने त त्यो हो नि। अब हिजोको दिनमा पो इतिहासमा बोल्ने ठाउँ थिएन क्या, बोल्ने ठाउँ थिएन, क्यामेराले देखिँदैन थियो, त्यहाँ सदनमा बोलिसकेपछि त्यो मिडियाले देखाउँथ्यो, टिभीले देखाउँथ्यो, त्यो महत्त्वपूर्ण थियो, होइन? अहिले त त्यहाँ केही गम्भीर कुराहरू आयो भने गम्भीर कुरा त फेरि मिडियाले देखाउँदै देखाउँदैन, केही गम्भीर कुरा अलिकति देशलाई राम्रो हुने खालका केही कुराहरू कसैले बोल्यो भने त्यो त देखिँदै देखिँदैन। त्यो जब जुन जुन उटपटाङ उटपटाङ कुराहरू छन् ती कुराहरूलाई सबैले फोकस गरिराखेको छ। अनि उटपटाङ कुराहरूमा मिडियाले फोकस गरिदिएको छ, अनि उटपटाङ कुराहरू बोल्न चाहिँ किनभने उनलाई आफूलाई अनुहार देखाउनु छ। यो सबै विडम्बनायुक्त कुरा त्यहाँ देखिएको छ। त्यो सुनियोजित तिनीहरू गरिराखेको छन् जस्तो लाग्छ मलाई।
संसदीय व्यवस्थालाई नै यसले गिजाइराखेको छैन संसदको दृश्यले
होइन, या 10-15 जना न हुन् नेता
कि अब उहाँहरू चाहिँ अब कतिपय आरोप बाहिर के छ भने पुण्यजी, अहिलेका सांसद भनेको यो बाढीमा बगेर आएका हुन्, कोहीलाई चाहिँ चाउचाउमा कुपन परे जस्तो चिट्टा परेको जस्तो पनि हो भन्ने एउटा चाहिँ बाहिर भाष्य तयार भएको छ कि अहिलेको सांसदको चाहिँ दृश्यलाई देखेर, सांसदको गतिविधिलाई देखेर, उहाँले भनेका भनाइलाई देखेर उहाँहरू च्याउचाउमा परेको चाहिँ एउटा कुपन जस्तो चाहिँ उहाँहरू परेर आउनु भएको भन्ने भाष्य पनि छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, आफ्नो बलबुताले आफ्नो क्षेत्रमा योग्यता बनाएर जनताको मन जितेर आउने त पहिला पनि थिएन, हेर्नुहोस्, होइन? पहिला पनि हावा हुन्डरीमै आएको हुन् माओवादीका पनि, अरू एमाले पनि एकचोटि इन्डियासँग जोरी खोजेर हावा हुन्डरीमै जसुकैले जितेर आएका थिए, होइन? त्यो त हुन्छ समयमा, बेला बेलामा त्यस्तो हुन्छ, होइन? तर जितिसकेपछि जिम्मेवार हुन सकिन्छ क्या, मेरो भनाइ यति मात्र हो क्या। के हो भने जसरी आएको भए पनि ऊ आइसक्यो नि त, होइन?
हो।
ऊ जसरी आओस्, बगेर आओस्, उडेर आओस्, हेलिकप्टरबाट आओस्, तपाईँ यहाँ आइसक्नुभयो नि त। अब हामी दुईजना कुरा गर्न बस्यौँ नि त, अब जसरी सुकै तपाईँ आउनुहोस् नि, हिँडेर आउनुहोस् कि जेसुकै गरेर आउनुहोस्, तपाईँ आइसक्नुभयो, हामी दुईजना बस्यौँ अब कुरा गर्न। दुईजना कुरा गर्न बसिसकेपछि यहाँ गम्भीरता आउनु पऱ्यो कि परेन त, होइन? होइन तपाईँ होइन म त यता फर्केर बोल्छु भनेर अहिले यो क्यामेरा यहाँ छ, अब म चाहिँ अर्कोतिर फर्केर बोल्छु भन्ने भने के हुन्छ त? हास्यास्पद लाग्छ। दर्शकले के भन्नुहुन्छ? तपाईँलाई अहिले त विद्रोह गरेको भन्नुहुन्छ, जनता विद्रोह गर यार, ढाड देखाएर बोलो भन्नु त हुन्न नि त दर्शकले त, बेबेकुफ पागल भनेर स्किप गर्नुहुन्छ, होइन र? भनेपछि जसरी आएको होस्, आउनु कसरी आयो भन्ने कुरातिर नजाउँ हामी। एउटा ओजले आएको, बालेन विचारधाराले आएको, बालेन विचारधारालाई प्रमोसन गर्छु भनेर आएका हुन् ती सबै आएकाहरू, बालेनको समर्थन गरेर आएका हुन्, बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर आएका हुन् ती सबै, होइन? हो नि त। बालेनलाई प्रधानमन्त्री बनाउने हो, हामी बालेनलाई प्रधानमन्त्री बनाउँछौँ, यो देश हामी समृद्ध बनाउँछौँ, खुसी बनाउँछौँ, निराशा चिर्छौँ, जनताका दैनन्दिनका समस्याहरू हामी समाधान गर्छौँ, होइन भनेर आएका हुन्। त्यो आएको कारणले गर्दाखेरि आइसकेपछि जिम्मेवार हुनु पर्यो। यतातिर केही समस्याहरू जुन छन् त्यो उठाउन नजान्ने, अनि सरकार तेरो मन्त्री हेलिकप्टर चढो, तेरो ऊ गरो भनेर भन्नुको कुन अर्थ छ?
अब हेलिकप्टरकै कुरा आयो पुण्यजी, तपाईँले निकाल्नुभयो। पछिल्लो समयमा प्रधानमन्त्री सुनिल लम्साल देशका विभिन्न जिल्लामा, अब उहाँको एउटा तथ्याङ्क पनि आइरहेको थियो, लगभग 55 जिल्लामा उहाँ घुमिसक्नु भएको छ, देश दौडामा हुनुहुन्छ। यो पनि एउटा आवश्यक कुरा होइन। पहिले त मन्त्रालयमै बसेर कार्यविधि बनाएर पनि काम गर्न सकिन्छ। प्रधानमन्त्रीको यो दौडधुप र उहाँ बिरामी भइसकेपछि सेनाको हेलिकप्टरबाट काठमाडौँसम्म ल्याइयो। यही विषयलाई सत्तापक्षका सांसदले विपक्षीहरूले पनि संसदमा रणाको मचिएको छ। अब यो सामान्य जनतालाई यस्तै हेलिकप्टर प्रयोग गर्न पाउँछन् त? मन्त्री भएकै भरमा स्कटिङ गरेर सामान्य चाहिँ बिरामीमा पनि हेलिकप्टर प्रयोग गर्नुपर्ने आम मानिसलाई यस्तै छ त भन्ने प्रश्न उठेको छ। कसरी हेर्नुहुन्छ यसलाई?
आम मानिसलाई पनि अप्ठ्यारो परेको ठाउँमा सेनाले ल्याएको छ, त्यो पनि भन्नु हुँदैन, सेनालाई दोष दिन नथालौँ, होइन? कति ठाउँमा अप्ठ्यारो, अब जहाँसम्म हेलिकप्टरको दुरुपयोग भयो अथवा यो किन देश दौडामा हिँड्नुपर्ने बिना सित्तीमा, काहीँ गएन भने जनतासँग आएन भने जनतासँग किन गएन भन्छन् यिनीहरू के।
अनि यो चाहिँ दुरुपयोग भयो भन्ने कुरा छ हेलिकप्टरको। हो।
जनतासँग भेट्दै नभेट्ने, जनतासँग बोल्दै नबोल्ने प्रधानमन्त्री भनेर हिजोसम्म अघिले तपाईँले प्रश्न गरे हो होइन मलाई, यसो भने यिनीहरूले भनेर, अनि जनतासँग भेट्न जाँदाखेरि जनतासँग किन भेटिस् भन्छन् यिनीहरू। एउटा मन्त्री जनतासँग भेट्न जाँदा हेर्नुहोस् है, अब अनि मन्त्रालयमा बसेर काम गर्नु नि तैँले भनेर भन्छन्। नीति पो मन्त्रालयमा बसेर बनाउने हो त, त्यो कार्यान्वयन हुने ठाउँमा त पुग्छ त मन्त्री, कार्यान्वयन गर्ने ठाउँ हेर्दैन उसले भने।
जहाँ काम भइराखेको छ त्यहाँ हेर्नुपर्छ कि पर्दैन एउटा मन्त्री? साँच्चै भन्ने हो भने मन्त्रीले त कुर्सीमा मात्रै बस्नु नहुने हो, उसले त आफ्नो क्षेत्र आफ्नो कहाँ कहाँ काम भइराखेको छ ती सबै क्षेत्रमा दौडधुप गर्नुपर्ने, हिँड्नुपर्ने हो, काम हेर्नुपर्ने हो। ऊ त दिनभरि घुम्नुपर्ने हो साँच्चै भन्ने हो भने। 1 घन्टा मात्रै म 2 घन्टा मन्त्रालयमा बस्नुपर्ने हो, किन दिनभरि मन्त्रालयमा घ्याङ पसारेर बस्ने ती दुनियाँ अनावश्यक मान्छेहरूलाई भेटेर? छ त जरुरी। उसले त काम भएको ठाउँमा एउटा शिक्षा मन्त्री छ भने हेर्न जानु पर्यो, कहाँ कहाँ छन्, देशका कलेज कस्ता छन्, देशका विश्वविद्यालय कस्ताहरू छन्, स्कुल कसरी चलिराखेको छ, होइन, साँच्चै हो कि होइन, रिपोर्ट जुन आइरहेको छ त्यस्तै हो कि।
हजुर।
पहिला राजालाई पानी उद्घाटन गरेको भनेर धाराबाट पानी ल्याएर एउटै नाला नबनाइकन उद्घाटन गर्ने यिनीहरू नै होइनन् भने त्यो सबै हेर्नुपर्छ त मन्त्रीले। त्यसकारण यो पनि कुनै विरोधको स्वर होइन, यो नभेटेको, विरोध नभेटेपछि बोल्या हो यो।
तर चर्को विरोध भएको छ नि यो विषयलाई लिएर, सदनमै कुरा उठेको छ, धेरै सांसदले, सत्ता पक्षका सांसदले यो विषयलाई राम्रैसँग चाहिँ प्रश्न उठाएका छन्।
सदनमा त उठिहाल्छ हौ,
आम जनतालाई पनि यसरी नै सुविधा प्रयोग गर्न पाउँछन् त हेलिकप्टर? मन्त्री हुन साथ सामान्य बिरामी हुँदा चाहिँ सेनाले को हेलिकप्टर यसरी प्रयोग गर्ने भन्ने कुरा उठिरहेको छ।
सामान्य हो कि के हो त्यो डक्टरले भन्ने हो नि, फेरि त्यो सांसदले कसरी थाहा पाउँछ त्यो। अब चढ्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने म गइनँ के। मेरो भनाइ के हो भने उनी जसरी गएका थिए त्यसरी आउन पनि सक्थे। केमा गएका थिए, गएका केमा हुन्, गाडीमा गएका थिए भने गाडीबाट, प्लेनबाट गएका थिए भने प्लेनबाट आउन पनि सक्थे। अब के पनि हुनसक्छ भने हुनसक्छ सेनाको हेलिकप्टर आउँदै पनि थियो होला, त्यसैमा अझ जाँदैछ त चढिहालौँ भन्ने पनि हुनसक्छ, होइन। धेरै कुराहरूले रोल खेल्छ, होइन। चढ्नै हुँदैन थियो भन्ने हो भने त्यो हेलिकप्टर के का लागि हो? तर के चाहिँ हो भने फेरि एउटा कुरा चाहिँ के सही हो भने फेरि जनतालाई पनि भोलि अप्ठ्यारो परेको बेला यस्तो सुविधाहरू दिन सक्ने देश बनाउनुपर्छ, त्यो चाहिँ हो। एम्बुलेन्स, एयर एम्बुलेन्सको कल्पना गरौँ हामी, यति त गर्न सकियो नि त, होइन। हेलिकप्टरलाई पनि एउटा एम्बुलेन्स बनाएर सेनाले चलाओस्, जहाँ अप्ठ्यारो परेको छ, अति नै अप्ठ्यारो छ, क्रिटिकल छ भने त्यो बिरामीलाई कहाँ ल्याउनु पर्ने हो तुरुन्त ल्याउन सकोस्। त्यो अवस्था सिर्जना गरेर हामी यसैको आधारबाट भोलि जनतालाई पनि उद्धार गर्ने एयर एम्बुलेन्सको परिकल्पना चाहिँ गर्न सक्छौँ।
रासोपा सांसदले नै जनता रोगले मर्न लाग्दा अस्पताल जाने साधन छैन, मन्त्रीलाई रुगा लाग्दा हेलिकप्टर भनेर संसदमा प्रश्न उठाएका छन्।
उठाउन पाउँछन्, त्यो उठाउन पाउँछन्, त्यो जनताको चिन्ता गरेर उठाएको हो भने ठिक छ। फेरि जनतालाई पनि यो सुविधा दिउँ न त। अब भोलि एयर एम्बुलेन्स एउटा बनाउने भए आयो कुरा भने त्यसमा समर्थन सबै मिल्छ कि मिल्दैन त? ल एउटा हेलिकप्टरलाई त्यस्तो बनाउँ त, ल्याउँ, किनौँ, अब एउटा हेलिकप्टर किनौँ, यसलाई चाहिँ एउटा एम्बुलेन्सको रूपमा प्रयोग गरौँ भनेर सरकारले नीति ल्यायो भने, अब गर्न चाह्यो भने 30-40 करोडमा त आइहाल्छ हेलिकप्टर, होइन भने त्यो बेला यिनीहरू के भन्छन् त? हेलिकप्टर किनेर भ्रष्टाचार गरौँ, किन्नु हुँदैन भन्न थाल्ने हो नि त फेरि, होइन। आवश्यकै थिएन, कहाँ पहाडमा को बिरामी हुन्छ भनेर यहाँ हेलिकप्टर ल्याउने भन्न थाल्छ यिनीहरू नै भन्छन् क्या। यो सम्भव छ, आफ्ना मान्छेलाई ल्याउनु बोक्नलाई यिनीहरूले यसो बना गरेको हो यो भन्न थाल्छन्, यिनीहरू नै भन्छन्। एउटा मान्छे बिरामी भयो भनेर 10 लाख खर्च गरेर हेलिकप्टर लाने, भरे भन्दा केही भएको होइन रहेछ त्यो भन्न थाल्छन् यिनीहरू। त्यस कारण यो द्वैत चरित्र हो, होइन, यिनीहरूको। र प्रतिपक्षले आवाज उठाउनै हुँदैन चाहिँ म भन्दिनँ, तर बिचराहरूले म चाहिँ के दुःख लागिरहेको छ भने यिनीहरूले केमा आवाज उठाउने भनेर थाहा पाएको छैन क्या अहिलेसम्म। यिनीहरूले थाहा पाएनन् क्या यिनीहरूले, किनभने अप्ठ्यारो र देशलाई हानि पुग्ने काम यो सरकारले गरिराखेको छैन अलि चर्को रूपमा कुरा गर्नलाई। अनि के भन्ने त भन्दा यस्तै अब लुतो खन्याएर मजा लिने भने जस्तो, होइन, खन्याउँदा त मजा आउँछ लुतो, पछि अन्तिममा चरचरी रगत भएपछि अनि पोल्छ, होइन। यस्तो भइरहेछ कि यिनीहरूलाई।
हजुर, अब रासोपा सांसद खगेन्द्र सुनवारको कुरा गरौँ। उहाँ लेखा समितिको बैठकमा आइजिपी दानबहादुर कार्कीलाई अब हुरुमतै लिनुभयो भनौँ न, आरोप लगाउनु भयो कि यो प्रहरीको पोसाक जुत्ता मोजामा राम्रै भ्रष्टाचार भएको छ, उहाँको घरमा पैसा चोरी भएको विषयको पनि अनुसन्धान हुनुपर्छ र छानबिन समिति गरेर बर्खास्त हुनुपर्छ, आइजिपीलाई बर्खास्त गर्नुपर्छ भन्ने उहाँको जोडतोड देखिन्थ्यो। अब गृहमन्त्रीले हामी न्यायाधीश बन्नु मिल्दैन, प्रमाण बिना न्यायाधीश बन्ने काम नगरौँ, मेरो ध्यानाकर्षण भएको छ भन्दा भन्दै उहाँ लगातार नै आइजिपी र गृह सचिवमाथि पछिल्लो समय पनि खनिराख्नु भएको छ, छानबिन समितिको माग गर्नुभएको छ, जुत्ता लगाउने हो खाने होइन भनेर उहाँको स्ट्याटस आएको आइछ। खगेन्द्र सुनवार गृह सचिव र आइजिपीमाथि किन खनिराख्नु भएको छ पुण्यजी, यहाँको भनाइ बुझाइ के छ? लगातार उहाँ लागिराख्नु भएको छैन।
होइन, भ्रष्टाचार भयो कि भन्ने चिन्ताले नै होला, त्यो पनि हुनसक्छ। अथवा पहिलेदेखि प्रहरीसँग अलि बढी रिसाउनुहुन्थ्यो, होइन, त्यो रिस पनि व्यक्तिगत रिस हो कि
माइती घरको रिस पोख्नु भएको हो त?
त्यो पनि नभनौँ, व्यक्तिगत रिस हो कि बा, के हो त्यो म भन्न सक्दिनँ, तर के हो यथार्थ अब जुन भएको छ घटना त्यसमा जाउँ। पहिलो कुरा के हो भने कुनै पनि मान्छेलाई अभियोग शङ्का उठाउन पाइन्छ, राज्य लेखा समितिमा बोलाएर उसलाई प्रश्नै सोध्न पाइँदैन भन्ने कुरा म कहिले पनि मान्दिनँ। प्रश्न सोध्नुपर्छ, तपाईँमाथि यो यो आरोप छ भनेर भन्नुपर्छ, तर न्यायाधीश बन्न चाहिँ पाइँदैन। त भ्रष्टाचारी नै होस् भनेर त्यहाँ करार गरेर अनि लुगा खोलेर जा भन्न पाइँदैन। तेरो आइजिपीको फुली खोज्छु म, त्यो भनेको चाहिँ के हो भने निरङ्कुश शासकले त्यहीँबाट खोलेर पठाउने कुरा भयो त्यो।
बद्री खोलेर जा।
अब यो चाहिँ उहाँ कमान्डर इन चिफ उहाँ चाहिँ आइजिपी भएको भए, खगेन्द्र सुनार चाहिँ आइजिपी भएर अर्को तल्लो तहको कर्मचारीलाई त्यहाँ बोलाएर उहाँले चाहिँ फुली खोसेर पठाउनु हुन्थ्यो, हुने रहेछ त्यो चाहिँ। तर लोकतान्त्रिक प्रक्रियामा त्यो हुँदैन। तपाईँले अभियोग लगाइसकेपछि तपाईँको अभियोगलाई मैले स्पष्टीकरण दिन पाउनुपर्छ, त्यत्तिकै थुन्न पाइँदैन लोकतन्त्रमा। पहिला जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भने यही शासनकालमा बाहुनलाई अब प्रमाण भेटिएन क्या, बाहुनलाई मार्नु हुँदैन भनेको छ, प्रमाण भेटिएन। प्रमाण नभेटिएपछि के हुन्छ भने यो त दिव्य ज्ञान भएको होइन तिमीहरू, ल तेरो दिव्य शक्ति छ बाहुनमा त भन्ने छ, दिव्य शक्ति छ भने अब यो फलामको यो तातो फलाम क्या हो, चट्टै तातो बनाएर यो हातले बोकेर त्यहाँसम्म जा, तेरो हात डढेन भने त दिव्य शक्ति भएको, त निर्दोष बाहुनलाई के। अब हात त डढ्ने भयो, आगोले त बाहुन र कामी भन्दैन होइन, जसको पनि डढाउँछ। अनि भएन भने अर्को तातो तेलमा खुट्टा डुबाइदिने अरे, त दिव्य शक्ति छ। अब आखिर जताबाट पनि के हो भने ऊ दोषी छ भन्नलाई क्या, त दोषी नै होस् भन्नलाई क्या, ऊ दोषी छ प्रमाण भेटिएन, प्रमाण नभेटिएपछि अब त्यो दोष लाउनलाई के गर्नु छ भने उसलाई दोषी नै करार गर्नु छ क्या। त्यो करार गर्नुलाई के अन्त भन्दा यस्ता कुराहरू हालिदिने। अब खगेन्द्रजीको चाहिँ यस्तै भयो क्या, बाहुनलाई ल त दोषी छस् कि छैनस्, यो तातो कराईमा तातो तेलमा खुट्टो डुबा, डढिनस् तेरो खुट्टो डढेन भने त निर्दोष भनेको जस्तो कुरा गर्नुभयो उहाँले। त्यो गर्न मिल्दैन होइन, उहाँलाई प्रमाण राख्ने हो। र एउटा कुरा उहाँले चाहिँ के उठाउनु भयो भने मुद्दा हेर्दाखेरि ध्यान दिनुपर्ने कुरामा चाहिँ ध्यान उहाँले भन्नुभएको छ। फेरि उहाँले के भन्नुभयो, धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, अनि कार्कीको मुद्दा कार्कीले हेर्न पाइँदैन भन्नुभयो।
हो।
त्यो हो, यो चाहिँ हो। फेरि यस्ता कुराहरूमा चाहिँ यो कुनै अदालतमा पनि भन्छ नि त, नातेदारको त हेर्न पाइँदैन न्यायाधीशले होइन, अस्ति काम गरेको छ पहिला भने पनि हेर्न पाइँदैन, छ नि त, एउटा नियम त छ नि त होइन, सानोमा सामान्य मापदण्डहरू हुन्छन्, ती पुरा गर्नुपर्छ।
हो। हो।
तर उहाँले पनि के गरिराख्नु भएको थियो भने धम्काइराख्नु भएको थियो आइजिपीले पनि, म तिमीहरूका एक एकका फाइल खोलिदिन्छु पनि त भनिराख्नु भएको थियो नि। फेरि उहाँले पनि त प्रत्युत्तर त कडा दिनुभएको छ होइन, फाइल खोल्छु
दुधले नुहाएको जस्तो कुरा गर्दैछन्, कस्ताबाट हामी शासित हुँदैछौँ भन्नुभएको छ उहाँले।
कहाँ त्यति मात्रै भन्नुभयो, पछिल्लो अरूको पनि छन्, अरूको पाला के छ भने म एक एकका फाइल खोलेर देखाइदिन सक्छु तपाईँहरू के हो भनेर भन्नुभएको छ उहाँले होइन।
हो, त्यो नि भन्नुभएको छ।
त्यो भनेको के हो त्यो भनेको के हो त, एउटा आइजिपीले फाइल खोल्छु भन्ने बित्तिकै खोल्न सक्छ त? त्यो त फेरि सरकारी वकिल कहाँ पुग्नुपर्ने होला होइन। त्यसकारण उहाँ पनि व्यक्तिगत रिसिभमा आक्रोशित त भइराख्नु भएको छ, उहाँ पनि उहाँलाई रिस उठेको छ अभियोग लगायो भनेर।
हो।
भनेपछि त्यहाँ लेखा समितिमा लानु भनेको सुनपानी छर्किनै लाने चाहिँ होइन, प्रश्न गर्ने नै हो। त्यहाँ प्रश्नको उत्तर दिनै पर्छ, रिसाएर हुँदैन। उहाँले पनि खुला हृदयले त्यो राम्रोसँग भन्नुभएको हो भने, तर उहाँ किन उठेर हिँड्नु फेरि उहाँको जवाब चाहिँ नसुनिकन, प्रमुख कुरा यो हो। हाम्रो के अरे खगेन्द्रजीको कमजोरी मैले के देखेँ भने प्रश्न गर्ने अर्कालाई अभियोग लगाइदिने, त्यहाँ भन्दै पनि हुन्थ्यो पासाङजी हो कि के अरे उहाँ भन्दै हुन्थ्यो डामडुम मान्छेलाई धुलाइ गर्ने अनि उठेर हिँड्ने भने जस्तो कुरा, कुटेर हिँड्न पाइँदैन के। अर्कालाई गाली गरिसकेपछि उसको प्रत्युत्तर पनि त सुन्नु पऱ्यो नि त, उसको त्यहाँ कसरी बोल्छ उसले भने उसको प्रत्युत्तर सुन्न उहाँ बस्नु पर्थ्यो।
हो।
म टिभीबाट सुन्छु भनेको त उहाँले पनि टिभीबाटै भन्नु नि त होइन। त्यस्ता कुराहरू त्यो भएर के देखिन्छ भने खगेन्द्रजी त्यहाँ सुनियोजित रूपमा अभियोग लाउन भनेर जानुभएको देखियो होइन। उहाँको एक्टिभिटीले, उहाँ बसेर सुनेर धैर्यतापूर्वक सबै कुराहरू सुनेर, अरूले उहाँप्रति आक्रामक बनेको पनि सुनेर, प्रहरीले उहाँ आइजिपीले उहाँलाई भनेको कुराहरू पनि सुनेर उहाँ जानुभएको भए उहाँ इमान्दारिताका साथ भ्रष्टाचारको निवारण होस् भन्ने चाहनुहुन्छ, उहाँ अनुसन्धान गर्न चाहनुहुन्छ, छानबिन समिति बनाउनलाई जनताले नै दबाब दिन्थ्यो क्या। तर आफू ढामढुम पार्ने, जेपेटी बोलिदिने, अनि त्यहाँबाट जुरुक्क उठेर हिँड्ने, एउटालाई त भ्रष्ट होस् भनेर। त्यति भन्दा भन्दै पनि म के चाहिँ भन्छु भने प्रहरीमा चरम भ्रष्टाचार छ, प्रहरीमा चरम भ्रष्टाचार छ।
भ्रष्टाचार छ प्रहरीमा?
यिनीहरू हप्ता उठाउँछन्, यिनीहरू हप्ता उठाउँछन्। 95% प्रहरीलाई पुरै भ्रष्टाचार गर्नको लागि प्रेरित गरेको छ। तलदेखि माथिसम्म आउँछ, बोराका बोरा पैसा उठाउँछन् यिनीहरूले। र हरेक जिल्लामा सिडिओ, त्यहाँको एसएसपी, त्यहाँको प्रमुख, जिल्ला प्रमुख भनौँ, अब को हुन्छ त्यहाँ, एसपी कहीँ के होला होइन, त्यो र अनि यो सशस्त्रको प्रमुख, यी 4-5 जना भएर पुरै त्यहाँ, अनि अख्तियारको पनि हुन्छ, ती हप्ता उठाउने काम हुन्छ यिनीहरूको। हप्ता जसले ल्याउँदैन त्यसलाई जाग्छन्, जिल्लैबाट सुरु गर्छन् यिनीहरूले। त्यस कारण यिनीहरू मिले मतोमा देशभरि भ्रष्टाचार गरिराखेको छन्। यो त्यही कारणले मैले यो सिडिओ खारेज गर्नुपर्छ, सिडिओ काम छैन भनेको। तर सरकारलाई आफू शक्ति देखाउनलाई सिडिओ चाहिएछ होइन। अब एसपी त्यहाँ, त्यो कारणले गर्दाखेरि भ्रष्टाचार छैन भन्ने कुरा त म मान्दै मान्दिनँ, जनताले पनि मान्दै मान्दैनन्।
तर गृहमन्त्रीले त्यत्रो भन्दा पनि खगेन्द्र सुनुवारको चाहिँ अब त्यो रोकिएन, जस्तो अब पछिल्लो समयमा सेना प्रहरीमाथि हुर्मत लिने काम भयो भन्ने विषय पनि आइरहेको छ। खगेन्द्र सुनुवारले त हाम्रोतिर बुट जुत्ता यसरी लगाउँछन् भनेर तस्बिरै राखेर तपाईँकोतिर बुट जुत्ता कसरी लगाउँछन् कि खान्छन्, अनि म्यादी प्रहरीको लत्ता कपडा जुत्ता खरिदमा भएको भ्रष्टाचार काण्डको उजुरी तत्काल छानबिन समिति गठन गरी दोषी उप कारबाही जरुरी छ, त्यसअघि गृह सचिव र आइजिपी बर्खास्त गर्न अनिवार्य छ भन्नुभएको छ उहाँले लगातारै।
उहाँको अधिकार हो त्यो भन्न पाइन्छ, त्यो भन्न पाइन्छ होइन। उहाँले माग राख्नुपर्छ, छानबिन समिति बनाउन त, अब बनाउनु त पऱ्यो नि त, बनाउनु पनि पर्छ होइन। अब उहाँको कुरा चाहिँ के छ भने सुदनजीको कुरा त कुनै त्यहाँ गम्भीर कुरा थिएन। उहाँले हामीलाई सरकारको
दोषी करार गर्न मिल्दैन, हामी न्यायाधीश बन्न मिल्दैन भन्नुभएको छ उहाँले फेरि।
त्यो त मिल्दैन, त्यो चाहिँ सही भन्नुभएको छ फेरि होइन। त्यहाँ न्यायाधीश बन्न चाहिँ मिल्दैन, त्यो त हामीले पहिलेदेखि नै भनिआयो नि त। त्यहाँ गएर कसैलाई म तपाईँलाई त भ्रष्ट होस्, त फटा होस्, त इन्टरभ्यू लिँदाखेरि पैसा खान्छस्, पैसा लिएर इन्टरभ्यू लिन्छस् भन्न पाउँछु त मैले होइन? त होस् नै भन्न त पाउँदैन नि त। तपाईँलाई यस्तो अभियोग छ, तपाईँ इन्टरभ्यू लिँदाखेरि मान्छेहरूसँग पैसा पनि लिनुहुन्छ अरे, पैसा लिएर इन्टरभ्यू बचाउनुहुन्छ अरे भन्न त पाएँ नि त होइन। त्यो चाहिँ पाइयो फेरि होइन। अनि होइन पुण्यजी, म हेर्दिनँ, तपाईँसँग लिएको छु त मैले भन्ने कुरा आउँछ होला, अरूसँग भन्ने कुरा आउँछ होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर कुरा चाहिँ के हो भने अभियोग लगाइसकेपछि अब छानबिन समिति बनाउनु हुँदैन, जनताले चाहेका हुन् भने बनाउनुपर्छ होइन, त्यो बनाउनुपर्छ। र प्रहरीमा भ्रष्टाचार छैन भन्ने कुरा छैन। र मैले चाहिँ के भन्ने गरेको छु भने तपाईँको यो देशमा प्रहरीको भित्रको भ्रष्टाचार नरोकिकन यो देशको भ्रष्टाचार रोकिँदैन क्या। पहिलो कुरा चाहिँ प्रहरीभित्र यति घिनलाग्दो गरी भ्रष्टाचार मौलाएको छ, त्यसलाई तपाईँले तलदेखि माथिसम्म सफा गर्नुभयो भने देशको भ्रष्टाचार, प्रहरी मात्रै तपाईँले एकदम क्लिन बनाउनु भयो भने, सफा तरिकाले प्रहरी बसिदियो भने यो देशमा भ्रष्टाचारै हुँदैन।
हजुर, अब काङ्ग्रेसको कुरा गरौँ पुण्यजी।
यो चाहिँ म ग्यारेन्टी गर्छु।
काङ्ग्रेसभित्र अहिले जे बमण्ड भइरहेको छ, चुनदेवीबाट बार्दलीबाट शेरबहादुर देउवाले अब हुङ्कार गर्नुभयो, ज्ञानेन्द्रसँग नडराएको तिमीहरूसँग डराउँछु हँ भन्दै, र राजा ज्ञानेन्द्रले प्रजातन्त्र, राजा ज्ञानेन्द्रसँग मैले भनेको हो प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ सरकार, बरु जेल जान तयार छु मैले भनेको हो भनिरहँदाखेरिमा उहाँले अस्ति म हिन्दू हो, हिन्दू हो, हिन्दू हो, मैले चाहिँ गुहेश्वरीमा विवाह गरेको हो, बहिनीको विवाहमा लगाएको हो भन्दै हुनुहुन्थ्यो भने अर्को यो देउवा समूह र चाहिँ गगन समूह बीच अहिले दुईतिरबाट मुखको बाणी हानाहान भइरहेको छ, आरोप प्रत्यारोपहरू। र गगन थापाले चाहिँ देउवा समूहलाई हिजो मेरो अनुहारका कारण भोट नआएको हो भने यही विशेष अधिवेशन, यही समयमा विशेष अधिवेशन लिएमा तपाईँहरू जानुहोस्, अधिवेशन लिएर जानुहोस्, मलाई हराएर पार्टीको नेतृत्व सम्हाल्नुहोस् भन्ने चुनौती दिनुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? काङ्ग्रेसको घर झगडा के हो, देउवाको भनाइ के हो?
धेरै लामो क्वेसन भयो है, धेरै कुरा मिसियो, लास्ट लास्ट हो क्या। मुख्य कुरा के हो भने अब जुन शक्तिले राजालाई चलाइराखेको छ, जुन शक्तिले, जुन एजेन्सीले भनौँ, अब शक्ति पनि नभनौँ, जुन एजेन्सीले राजालाई म राजा बनाइदिन्छु भनिराखेको छ, त्यही एजेन्सीले शेरबहादुर देउवालाई फेरि तपाईँलाई सभापति बनाइदिन्छु भनिरहेको छ। तर शर्त के हो भने हिन्दू धर्म भनिरहेको छ क्या। एजेन्सी एउटै पऱ्यो हो कि यो राजाको एजेन्सी, त्यो
त्यो एजेन्सी कुन हो त, को हो त? भारत, चीन, अमेरिका?
ती त देश भए त्यहाँभित्रका एजेन्सी हुन्छन् होइन। अब त्यो नतोकौँ अहिले बुझिहाल्नुहुन्छ तपाईँले, जनताले बुझिहाल्छन्। त्यो एजेन्सी जसले ठेक्का लिएको छ राजा बनाउँछु भनेर ज्ञानेन्द्रलाई, र कता कता मन्दिर घुमाउँछ, के गर्छ होइन, उता इन्डियातिर लान्छ, के के गर्छ, त्यही एजेन्सीले शेरबहादुर देउवालाई अब सभापति बनाउने हो, उसलाई हटाउने हो भनेको छ। र त्यही एजेन्सीले अहिले प्रचण्ड र ओलीलाई फेरि यो बालेन्द्र सरकार ढाल्ने हो भनेको छ क्या। एजेन्सी
शेरबहादुर देउवालाई इन्जेक्सन लगाएर पठाइदिएका हुन् त हिन्दू धर्म त।
होइन, एजेन्सी एउटै परेको छ क्या। एजेन्सी ठेक्का लिने एजेन्सी एउटै भयो भने के हुन्छ तपाईँ एकचोटि विचार गर्नु न। जस्तो होइन, अब एजेन्सी एउटै भने समाचारको भिजुअल त एउटै आउँछ नि त। तपाईँले एउटा एजेन्सीबाट जुनबाट तपाईँ समाचार लिनुहुन्छ होइन, समाचार लिनुहुन्छ एउटा एजेन्सीबाट, तपाईँले जे जे कुरा भने पनि फोटो त त्यही हो नि त उसले दिएको होइन, उसले लिएकै कुरा हुन्छ नि त होइन। अहिलेको एजेन्सी एउटै परेको छ क्या। राजा बनाउने, सभापतिमा पुनः फर्काउने, तपाईँलाई 7 चोटि प्रधानमन्त्री बनाउने हो देउवाजीलाई भनेको छ एजेन्सीले। तपाईँ यतिमा हारेस खाने होइन, उठ्नुहोस्, यो के हो र यो मान्छे भनेर गरेको छ। त्यो कारणले गर्दाखेरि एजेन्सी एउटै परे हो। त्यो कारणले उहाँ हिन्दू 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 भनिराख्नु भएको त्यही एजेन्सीको कारणले हो। अब अरूमा पनि यो आउन सक्छ होइन, यो देखिन्छ। त्यस कारण एजेन्सी एउटै परेको, यसमा आश्चर्यचकित हुनुपर्ने कुरा होइन। अब न देउबा जिन्दगीमा कहिल्यै न हिन्दू थिए होइन, हिन्दूमा जन्मिनु हिन्दू होइन के। अहिले हिन्दू चाहिँ के भएको छ भने फेरि यो धर्म चाहिँ अहिले हाम्रो जस्तो मुलुकमा इन्डिया हाम्रोमा जातिको भएको छ क्या, धर्म धर्म भएको छैन क्या। जुन धर्म हुनुपर्ने जातिगत भयो, जस्तो बाहुन भएपछि के हुनुपर्ने, हिन्दू हुनुपर्ने, तामाङ भएपछि के हुनुपर्ने, बुद्धिस्ट हुनुपर्ने, यो जातिगत गएको छ क्या अहिले होइन। त्यसकारण अहिले हाम्रो समाजमा धर्म जातिगत भएको छ। त्यसकारण क्षेत्री बाहुन यस्तोले हिन्दू म हुँ भन्नु कुनै ठुलो कुरा होइन। यिनीहरू हिन्दूको कुनै पनि एक्टिभिटीहरू गरेका चाहिँ हुँदैनन्, तर आफूलाई हिन्दू नै भन्छन्। त्यही भएर 80% छ नि त, 80-90% यो कारणले मात्रै हो।
अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईले त्यसो त अब राष्ट्र र हिन्दू राष्ट्रको एजेन्डा र पछिल्लो समयमा त उहाँले अब त्यो मानवाधिकार आयोगमा धेरै पीडितहरू आएर त्यहाँ बसेको विषय पनि चर्चामै छ। र बालेन शाहले दुर्गा प्रसाईलाई वार्ताका लागि बोलाए, समस्या समाधानका लागि वार्ता टोली गठन गरिएर अब माग के के हुन् दुर्गा प्रसाईको सम्बोधन गर्ने, अब एउटा चाहिँ समिति नै बनाएर अगाडि जाने भन्ने विषय पनि आइरहेको छ। पुण्यजी, यो चाहिँ के हो?
बालेनले त होइन होला,
यो सरकारले,
यो गृहमन्त्रीजी,
सरकार भनेकै बालेन भन्ने छ नि त अहिले।
बालेन सरकारै हो, गृहमन्त्रीजीले यसो के रहेछ कुरो अब बुझ्नु कुरा गरौँ भनेर भन्नुभयो होला। कुरा सबैसँग गर्ने हो। अहिलेको गृहमन्त्रीको एउटा राम्रो पक्ष के छ भने उहाँ दुईवटा भाले जुधेर त्यहाँ झगडा हुँदैछ भने पनि यो किन झगडा गरेको भनेर मिलाउन चाहिँ जानुहुन्छ क्या। उहाँको यो जनस्तरमा तल्लो तहमा पुगेर भेटौँ भन्ने, भाले भन्नाले भाले जुधाउने दुईवटा केटाको झगडा पऱ्यो भने त्यो उहाँको क्षमता छ होइन। भनेको समस्या उठ्न नदिउँ, समस्या उठ्नुभन्दा अगाडि त्यहाँ पुगौँ र त्यो समस्या, किनभने सानोबाट ठुलो हुने हो नि त। यो चेतना उहाँले आफैले गरेर देखाउनु भएको छ नि त भोगेर। किनभने जेनजी आन्दोलनमा त केही पनि होइन, उहाँ एउटा पानी मार्ने मान्छे होइन, एउटा पानी मार्ने मान्छे एउटा साधन दुई चारजना यसो 20-50 जना भएर त्यहाँ यसो जमघट गरेर गरौँ त भन्दाखेरि त पुरै सत्ता पल्ट्यो नि त, पल्ट्यो नि त। यसो भाले जुदाई गरौँ त भनेर गएको ठाउँमा पुरा हात्तीको शिकार भयो, पुरा विशाल होइन। भनेपछि त यो त भयानक हुने रहेछ। उहाँले के बुझ्नु भएको छ भने कुनै पनि बेला कुनै पनि सानो एउटा झिल्कोले पुरै जङ्गल सफा पार्न सक्छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यो कारण त्यो झिल्को नै किन हो भन्ने कुरा बुझौँ भन्ने उहाँको इच्छा छ, उहाँले आफैले सिकेर।
दुर्गा प्रसाईको सन्दर्भमा पनि त्यही हो, दुर्गा प्रसाईलाई बोलाउनु वार्ताको लागि।
दुर्गा प्रसाईको सन्दर्भ, अब दुर्गा प्रसाई चाहिँ होइन, दुर्गा प्रसाई चाहिँ के हुन् भने यी चाहिँ अस्ति पनि मैले भने चोसे दादा हुन् होइन। चोसे दादा चाहिँ के हुन्छ भने चोसे दादासँग आफ्नो बेग्लै क्षमता हुँदैन के, ऊ अर्कालाई गाली गर्छ र उसको गालीबाट बच्नलाई अब इमान्दार मान्छे उसँग भिड्न जाँदैन क्या। अहिले दुर्गा प्रसाईको शक्ति के हो भने राम्रो मान्छे दुर्गा प्रसाईसँग मुख लाग्दैन, बुझ्नुभयो नि। अनि दुर्गा प्रसाई चाहिँ त्यसलाई गाली गर्नुहुन्छ, गाली गरेपछि के हुन्छ, उहाँ चोसे दादा हो। अब त्यो चोसे दादा त्यसरी नै भएको हो क्या, अर्कालाई गाली गर्छ, जसलाई पनि तथा नाम गाली गरिदिन्छ, उसँग भिड्न गयो झन् डबल गाली गर्छ क्या, अनि बरु चुप लागिदियो भने एकछिन कराउँछ र बोल्न छोड्छ। त्यो भएकोले उहाँ चोसे दादा भएकोले उहाँ ठेक्कामा आन्दोलन गर्न सक्नुहुन्छ, ठेक्का लिएर आन्दोलनको, तर उहाँले आफैले आन्दोलन मुभमेन्ट उठाउन सक्नुहुन्न। मुभमेन्ट उहाँको आफ्नो शक्तिले उठ्नेवाला छैन अब, किनभने उहाँप्रति अब जन कस्तो भने जसले एकदम वैचारिक पक्षलाई दह्रो गरी समाएर लान सक्दैन, त्योबाट आन्दोलन उठ्दैन। र राजा समाएर यो देशमा आन्दोलन उठ्दैन। राजाको लागि अर्को मर्न जाँदैन क्या, मेरो लागि म मर्न जाने हो क्या, मेरो देशको लागि हो भने म मर्न जाने हो कि सर। जनता मर्न जान्छ भने उसको समस्या तपाईँले उठाउनु भयो भने मर्न जान्छ। दुर्गा प्रसाईले राजनीति गर्ने हो भने जनता आफ्नो जनताको लागि ऊ मर्न जाओस् होइन, जनताको दैनिक समस्याहरूलाई उनले बोल्नुपर्छ, जुन पहिला मिनाको कुराहरू थिए। र उहाँलाई चाहिँ अहिले अर्थतन्त्र खतम पार्नको लागि बोल्न लागि प्रयोग गरिएको छ। नेपालको अर्थतन्त्र डामाडोल पार्नको लागि यसमा एकदमै खराब पक्षहरू जतिखेर पनि भनेको भने भनेको भने एउटा मान्छेले कुनै पनि झुटलाई 10 पटक भनिसकेपछि त मान्छेले क्याच गर्छ। त्यस कारण नेपालको अर्थतन्त्र डामाडोल पार्नको लागि पनि उहाँलाई प्रयोग गरिँदैछ, तर उहाँलाई थाहा छैन कि म प्रयोग भइराखेको छु, मलाई अरूले प्रयोग गर्दैछन् यहाँको अर्थतन्त्र डुबाउनको लागि भन्ने कुराहरू उहाँलाई थाहा छैन। थाहा नपाउनु नै उहाँको ठुलो क्षमता हो। फेरि अज्ञानता दुर्गा प्रसाईको सबैभन्दा ठुलो क्षमता हो।
हजुर, अब गृहमन्त्री सुदन गुरुङको कुरा गरौँ। उहाँ आफ्नो निर्वाचन क्षेत्र गोर्खा क्षेत्र नम्बर 1 मा जानुभयो। मतदातासँग उहाँको चाहिँ अब एक किसिमको वार्ता अन्तर्क्रिया भयो। मतदाताले तपाईँले चुनावको बेलामा जे बाचा गर्नुभएको थियो खोइ त पुरा गरेको, खोइ त काम भएको, यो गर्छु भन्नुभएको थियो, खोइ त भएन भन्ने प्रश्न उठ्यो। र गृहमन्त्री सुदन गुरुङले अब 4 महिनामा केही गर्न सकिँदैन, हामीलाई 5 वर्षको म्यान्डेट हो, त्यस्तो भने मेरो भोट फिर्ता लिएर जानुहोस् भनेर जवाब फर्काएको विषय पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, चर्चाको विषय छ। कसरी लिनुहुन्छ पुण्यजी?
होइन, मेरो भोट तपाईँहरू फिर्ता लानुहोस् भनेर 4 महिनामा त भन्न मिलेन नि त फेरि, होइन, त्यो पनि मिलेन।
त्यस्तो भने भोट फिर्ता लैजानुहोस् भन्नुभएको छ। म प्रश्न भन्छु, मेरो भोट फिर्ता लैजानुहोस्।
मुख्य कुरा के हो भने अहिलेको जनताहरूका अपेक्षाहरू छन् के। यहाँ अहिलेका नयाँ सरकारका मान्छेहरूले पनि, सरकारका मन्त्रीहरूले पनि आवेशमा आउनुपर्ने केही पनि कारण देख्दिनँ म। उहाँहरू पनि शान्त हुनुहोस्। जनताले तपाईँहरूबाट धेरै ठुलो अपेक्षा गरेको छ के, यो कुरा किन तपाईँ बुझ्नुहुन्न के? ठुलो आशा भरोसा गरेको छ के। तपाईँसँग कोसँग रिस उठ्छ? तपाईँ बाहिरको मान्छे एउटा केटो आयो तर त्योसँग तपाईँ रिसाउनुहुन्न, तपाईँ घरको छोरोसँग अलिक बढी रिसाउनुहुन्छ। किन? किन उसँग तपाईँका अपेक्षाहरू हुन्छन् कि यसले चाहिँ यसो गरे हुन्थ्यो, राम्रो गरे हुन्थ्यो, यसले लाइफ आफ्नो खतरा बनाए हुन्थ्यो, बेटर बनाओस् भन्ने लागेको हुन्छ नि त। त्यो भएर तपाईँसँग उसँग अपेक्षा भएकोले रिसाएको हो क्या। तपाईँसँग रिसाइराखेका छन् जनता भने तपाईँ बुझ्नुहोस्, तपाईँलाई धेरै माया गर्छ क्या जनताले, माया गरिराखेको छ अहिले पनि, अपेक्षाहरू छन् तपाईँप्रति, तपाईँप्रति नै विश्वास छ क्या। यहाँ ओलीको कोही मान्छे गयो भने तपाईँले देश बनाउनु भएन त भनेर सोध्दैन क्या कसैले पनि, खोइ त तपाईँले बनाएको देश भन्दैन क्या। किन भन्छ? उसलाई थाहा छ कि यसले बनाउँदैन। ओली प्रचण्ड र देउवाले देश बनाउँदैन भन्दा जनतालाई थाहा छ त, यसका मान्छेले केही पनि गर्दैन भन्ने जनतालाई थाहा छ, सोध्दै सोध्दैन उनीहरूले। तर बालेनको मान्छे गयो भने सोध्छ, किनभने अपेक्षा बालेनसँग छ। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण जनताका अपेक्षा भएकोले अहिले तपाईँहरू अलिकति चुकेको छ, तपाईँहरूको बजेट र अर्थमन्त्रीको कारणले तपाईँहरू थोरै यहाँ जनताको आशा निराशामा तालमेल मिलाउनु भएको छैन, होइन?
तालमेल मिलेको छैन।
त्यो तालमेल नमिलेको कारणले अहिले तालमेल मिलाउन खोजिँदैछ। अब झन् अलिकति बिग्रिला कि भन्ने अर्को टेन्सन भइरहेको छ। अब यता अर्थमन्त्रीले ल्याएको बजेट छ जम्मै नवउदारवादी, होइन? उता बालेनजीको अब गर्दै हुनुहुन्छ अलिकति राज्य केन्द्रित अर्थतन्त्रको बारेमा अलिकति काम बढाउँदै हुनुहुन्छ। भनेपछि अब यहीँ टसल फेरि अर्को किसिमले होला कि भन्ने पनि चिन्ता हुन्छ। तर के हो भने बालेनले अहिले जुन उद्योग धन्दाहरूलाई अलिकति अगाडि बढाउने भने यसले ठुलो आशा जगाउँछ। एक यो गर्नै पर्छ, होइन? तुरुन्तै खोलिदिनु न, के छ त त्यो टायर कारखाना खोल्नलाई केही ठुलो कुरै होइन। नेपालकै कच्चा पदार्थ छैन, कच्चा पदार्थ छैन भनेर रोएर बस्नुपर्ने के छ र? रबर खेती गर्न सुरु गरे हुन्छ, अहिले भएका कच्चा पदार्थहरू भएकै सेकेन्ड ह्यान्डहरूले काम सुरु गर्दै हुन्छ, अलिअलि बाहिरबाट ल्याए हुन्छ, काम त सुरु भइगयो त। रबर खेती गराउन किसानलाई ठुलो कुरा होइन नि त, यो गर्न सकिन्छ नि त। यहीँ हाम्रो टायर भयो भने भोलि इन्डियाबाट टायरको नाकाबन्दी भयो भने अथवा गाडीको नाकाबन्दी, हाम्रा गाडी भएका गाडी त कुदैन त, होइन? नाकाबन्दी केही भयो भने त भएका गाडी पनि नकुद्ने भयो। हेरौँ बनाऊँ, यो ठुलो कुरा छैन, बनाउन सकिन्छ। त्यो गर्ने हो। जुन हामीलाई अति आवश्यक कुराहरू छन्, जस्तो चिनीका कुराहरू भयो, जुन दैनिक घरमा चाहिने कुराहरू छन्, यस्ता कुराहरू चाहिँ जुन महेन्द्रले गरेको थियो यतिवटा भनेर 100-150वटा कतिवटा फाइन्ड आउट गरेर त्यो किसिमका अति आवश्यक कुराहरू यहाँ खोलौँ, रोजगारी पनि सिर्जना हुन्छ। तर त्यो सरकारी मान्छेको मात्रै भरमा चाहिँ नछोडौँ।
हजुर, अब अन्त्यमा पुण्यजी, किशोर श्रेष्ठ पत्रकार जो जनास्थाका सम्पादक हुनुहुन्छ, उहाँलाई हिजो अदालतले छाड्नको लागि आदेश दिएको छ। त्यसो त उहाँ अदालतबाट आदेशसँगै बाहिर आइसकेपछि बाहिर आएर मेरो कलम रोकिँदैन, म लेख्न छोड्दिनँ, कसैसँग नडराइकन पत्रकारिता गरेको हो, म 18 वर्षको उमेरदेखि आजसम्म म आएको छु र म मेरो सास रहेसम्म मेरो कलम रोकिँदैन, अगाडि बढिरहन्छ भनेर उहाँ हुङ्कार पनि गर्दै हुनुहुन्छ। जहाँसम्म किशोर श्रेष्ठ कस्ता पत्रकार हुन् र उनीमाथि लागेको जुन यो पछिल्लो समयको पक्राउको विषय के हो, वो सभामुखले उहाँमाथि उजुरी पनि हाल्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
किशोर श्रेष्ठले भयङ्कर अनुसन्धान गरेर यो देशमा महान जनताको भावनाको कदर गरेर लेख लेखेर अनि त्यसको विरुद्धमा राज्य लागेर उहाँ जेल परे होइन क्या। जनताको पक्षमा ठुलो घोटालाको काण्ड उहाँले पर्दाफास गरेर उहाँ जेल परेको होइन।
तर मलाई चाहिँ दुर्व्यसनीहरूसँग राखियो, मलाई चाहिँ वकिलहरूसँग भेट्न दिएन, म माथि अमानवीय व्यवहार गरियो, हत्कडी लगाइयो भन्ने कुरा छ।
एकछिन है, एकछिन एकछिन सुन्नु न, त्यो दोस्रो प्रश्न हो, त्यो दोस्रो प्रश्न हो। पहिलो प्रश्न के हो भने उहाँ कुनै महान काम गरेर उहाँको कलम रोकिँदैन होइन, उहाँ जहिल्यै पनि नारीहरूको चरित्र हत्या गरेर जानुभएको हो क्या जेलमा। पहिलो कुरा उहाँले ख्याल दिमागमा यो राख्नुहोस्, तपाईँ इतिहासमा तपाईँलाई चिनेको, नेपालको पत्रकारिताले तपाईँलाई चिन्ने भनेको के हो भने तपाईँले नारीको चरित्र हत्या गर्नुभएको छ। नारीको चरित्र हत्या गर्ने सबैभन्दा नम्बरी पत्रकार भएकोले तपाईँलाई जनताले चिन्या हो। तपाईँलाई अरू कुनै कारण तपाईँले केही गहन काम गरेर चिनेको होइन। कसैले भन्छन् उहाँले एउटा रिपोर्ट यहाँ छापिदिएको कारणले म बाँचेँ भनेर अहिले उहाँको बचाउको लागि भनिराखेको छन्। उहाँले अनुसन्धान गरेर के पनि गर्ने होइन त्यो पत्रिकाले। त्यो के हो भने बाहिर कसैले जे पठाइदिए पनि हो पठाएको हो, यो सत्य हो भनेर छाप्ने हो। उहाँ अनुसन्धान गर्ने पत्रकारै होइन। पहिलो कुरा भ्रम छ मान्छेलाई होइन। उहाँले नारीको के को खोज पत्रकारिता हुन्छ, चरित्र हत्या गर्ने पत्रकारिता गरिराख्नु भएको छ उहाँले, जसको पनि चरित्र हत्या गर्ने हो उहाँले होइन।
यो चाहिँ खोज पत्रकारिता होइन उहाँहरूको।
त्यो उहाँले ठेक्का लिएको जस्तो थियो। त्यो कारणले उहाँले रुबी ठाकुर हाम्रो उपसभामुखको पनि चरित्र हत्या गर्नुभयो। त्यो चरित्र हत्या हो के? तपाईँलाई एउटा मान्छेलाई ए त उ गर्ने भनेर किस गर्ने भनेर हावा फोटो बनाएर जब पत्रिकामा छाप्छ एउटा सम्पादकले अनि गौरव गर्छ कि म मेरो कलम रोकिँदैन, म चरित्र हत्या गर्न यस्तै हो, म सधैँ रोकिन्न भनेर, त्यो त चोसेदाता गुन्डा भएन त्यो। भनेपछि यो निकृष्ट काम हो। त्यस कारण उहाँले गौरव गर्ने काम गरेर जेल जानुभएको होइन। यो अब पत्रकारिताको चाहिँ के हुन्छ भने संस्थागत रूपमा आफ्नो संस्थाको मान्छेको बचाउ गर्छ के संस्थाले चाहिँ। पत्रकार जेल जानु हुँदैन, पत्रकारिता बन्द गर्नु हुँदैन। अब नियमितै छ नि त, कम्पनी पत्रिका बन्द गर्न पाइँदैन भनेको छ।
हो हो।
त्यो त जेसुकै लेखोस् त्यो बन्द गर्न पाइएन कि, त्यसले जेसुकै लेखोस् त्यसलाई सजाय गर्नु पऱ्यो, अरू त्यसलाई गर्न पाइएन भनेको छ। तर यो चरित्र हत्या गर्नलाई गर्न पाइन्छ कि पाइँदैन त्यो चाहिँ अलिकति अब पछि विस्तृत फैसलाकोबाट थाहा हुन्छ, पछि थाहा हुन्छ। त्यस कारण म उहाँलाई आदर्श, उहाँलाईबाट केही सिक्ने हो भन्ने कुरो पत्रकारले सिक्नुपर्छ भन्ने कुरा म देख्दिनँ किशोरजीमा।
हस् पुण्यजी, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।